Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. मान्यज्यू, म यहाँबाट स्टार्ट गर्छु है।
हजुर।
यो किन मलाई इन्ट्रेस्टिङ स्टोरी छ भने यो कथा चाहिँ अहिले फेरि अहिले झन् हिजो भर्खर एकजना मान्यज्यूले दिनुभएको अभिव्यक्ति पनि हामी सुन्दै थियौँ होइन, त्यसैले मैले यो जोड्न खोजेँ है। हिजो मैले एकजना मित्रसँग कुरा गर्दै थिएँ होइन, हजुर आउने भनिसकेपछि मैले उहाँलाई यतिकै सोधेको थिएँ कि होइन, ए सुन त तिमीले चाहिँ मेलम्ची कहिले सुनेको थियौ भनेर मैले उहाँलाई सोधेको थिएँ कि होइन। अनि मेरो मित्रले लन्चमा के भन्नुभयो भने हाम्रो एउटा घर हामीले एउटा उहाँहरू बस्ने अहिले जुन घरमा बस्नु भएको छ त्यो घर बनाउने बेलामा चाहिँ हामी सानसानो थियौँ, अनि त्यतिखेर चाहिँ हल्ला के हुन्थ्यो भने अब चाहिँ यहाँ मेलम्चीको पानी पनि आउँछ अरे 5-10 वर्षपछि भन्ने चाहिँ हल्ला थियो भनेर उहाँले भन्नुभयो। म नक्सालमा जन्मेँ, नक्सालमा हुर्किरहेको बेलामा मान्यज्यू हाम्रो पनि त्यही सुने हो कि हामीले मेलम्चीको पानी चाहिँ अब चाहिँ खन्न थाले रे, अब चाहिँ मेलम्चीको पानी चाहिँ अब भनौँ न 10-12 वर्ष 15 वर्षमा आउँछ रे भनेर चाहिँ हामीले पनि त्यही सुने होइन। मेलम्ची खानेपानी 1998, म अङ्ग्रेजी भन्छु होइन, 1998मा चाहिँ आजभन्दा 28 वर्ष अगाडि चाहिँ होइन मेलम्चीको चाहिँ सुरुवात भएर रहेछ, गिभ ओर टेक। एडिबीको लोन रहेछ होइन त? हजुर आबद्ध भएको चाहिँ कहिलेबाट त?
2013बाट।
2013बाट होइन, भनेपछि जब सुरु भयो त्यो त्यसको 15 वर्षपछि।
यसको कन्सेप्ट स्टार्ट भएको 1985तिर।
85मा।
85मा के भएको रहेछ भने काठमाडौँ उपत्यकाको 100 इयर्सको लागि वाटर डिमान्ड, ड्रिङ्किङ वाटर सप्लाईको डिमान्ड मिट गर्नलाई के के पोसिबिलिटिज छन् भनेर छलफल हुने क्रममा विदेशीहरू आएर एडिबी कै हो जस्तो लाग्छ मलाई, म कन्फर्म भइनँ।
ओके।
आएर त्यो रिसर्च गर्ने सन्दर्भमा दुईवटा अप्सन देखिएछ। एउटा त्रिशुली, त्यो रसुवाको धुन्चे एरियाबाट त्यहाँबाट टनेल बनाएर ल्याउने एउटा अप्सन, अर्को मेलम्ची।
ओके,
अब त्रिशुलीतिरको चाहिँ त्यो जियोग्राफिकल जुन भौगोलिक बनावट छ, त्यो भूगोल, त्यो टनेलको लागि साथ नदिने भन्ने त्यति बेला त्यो किसिमको स्टडीले भनौँ न, प्रारम्भिक स्टडी, यो इनिसियल प्रिलिमिनरी स्टडीबाट त्यो देखियो।
85तिर त्यो कुरा भएछ।
यताको चाहिँ मोर फिजिबल देखियो।
सो यो कुरा हामीले गरिरहेको म किन सन्दर्भ अहिले पछि जोड्नुला, 51 इयर्स अगाडिको कुरा हो यो फेरि होइन।
कुरा हो।
त्यसको मतलब 50 वर्ष अगाडि हामीले सोच्यौँ कि काठमाडौँको
40-42 वर्ष अगाडि।
होइन, हजुरले 1985 भन्नु, 85 भनेपछि त आज गर्दाखेरि
85, 15 वर्ष उता भयो, 25 वर्ष यता भयो,
होइन गिभ ओर टेक हामीले 45 वर्ष अगाडि हामीले हिसाब किताब गरेर रहेछौँ होइन त, कि काठमाडौँवासीलाई चाहिँ पानी खुवाउनुपर्छ भनेर।
45 वर्ष अगाडि, बस। एकदम। पर्छ भनेर स्टार्टिङ चाहिँ त्यहाँबाट भयो।
वा, ओके, इन्ट्रेस्टिङ।
अनि त्यसपछि स्टडी हुँदै गयो।
एकपल्ट डबल चेक गर है यो।
अब प्रारम्भिक चरण हो, डिस्कसन भयो त्यति बेला, फर्स्ट कन्सेप्ट भनौँ न, फर्स्ट कन्सेप्ट फ्लोट भयो। अनि त्यसपछि अब त्यसलाई एउटा फाइनेन्सियल टेक्निकल पार्टमा अगाडि बढाउने सन्दर्भमा 1990sको दशकमा त्यो धेरै अगाडि बढ्यो। 98मा त तपाईँको त्यो स्टडी भइसकेर तयार टेबलमा डकुमेन्टेसन आइसकेको अवस्था, रेडी भइसकेको।
रेडी भइसकेको थियो होइन। म
र 2001मा कि कतिमा चाहिँ ठेक्कै लागेको हो,
होइन त्यसरी मैले यो किन हो त्यसको 2 वर्षपछि चाहिँ ठेक्का लगाएर रहेछ होइन।
ठेक्कै लाग्यो।
मैले कहाँबाट जोडेँ भन्दाखेरि ल फाइनल भयो अब चाहिँ गर्ने भइसकेपछि 90, ओके there you go, ल स्पट 1974 रहेछ मान्यज्यू।
हो,
मैले पनि 74 चाहिँ पढाएको थिएँ, 88 रहेछ अर्को चाहिँ।
88।
सो मैले चाहिँ 74को चाहिँ पढाएको थिएँ, त्यसरी मैले 50 वर्ष भनेर मैले त्यो तान्दै थिएँ होइन।
ओहो,
1974मा चाहिँ पानीको स्केर्सिटी हुन्छ भनेपछि काठमाडौँ भ्यालीको लागि भनेर चाहिँ बिनी एन्ड पार्टनर्स भन्ने ब्रिटिस इन्जिनियरिङ फर्म रहेछ होइन त।
ब्रिटिस हो, ब्रिटिसले हो, हो
त्यो चाहिँ एउटा चाहिँ सर्वे गरेर रहेछ। 1988मा चाहिँ अफिसियल आइडेन्टिफिकेसन भएर हजुरले भने जस्तो होइन, यो 2-3 वर्षको यता माथि तल भयो, त्यसमा चाहिँ ल अब मेलम्ची गर्ने भन्ने भएछ। 1998मा चाहिँ प्रोजेक्ट लन्च भयो होइन त।
हो,
अनि त्यसपछि यो लोन सोन सबै मिलिसकेपछि चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ होइन।
एकदम एकदम।
1998देखि 2021सम्म, 2021मा पानी आएको हो क्या अरे, होइन?
हो हो
यो कोभिड ताकातिर पानी आएको जस्तो लाग्छ मलाई।
हो हो।
भनेपछि यो भनौँ न यत्रो 23 वर्ष चाहिँ लाग्दो रहेछ त एउटा प्रोजेक्ट कम्प्लिट हुन। र हजुरको भूमिका म त्यहीँबाट गएँ ल, किन यत्रो समय लाग्यो र हजुरको भूमिका के थियो?
अब हामी त विशुद्ध निर्माणको काममा, त्यो पनि सुरुङको निर्माणको काममा इन्भल्भ भएको हो म। त्यो बाहेक अरू पार्टमा जस्तो यो अरू म्यानेजरियल पार्ट, पहिलाको स्टडीको पार्ट, अनि त्यसपछि त्योभन्दा अगाडि चाइनिजले 2000मै ठेक्का लिएर काम गर्न नसकेर छोडेको अवस्था, ती सबै कुरा थिए।
हो,
अब यसको यो धेरै समय लाग्नुको मुख्य कारण पैसा होइन। पैसा त एडिबीले सबै फाइनेन्स गर्छु भनिसकेको थियो। त्यति बेलाको देशको पोलिटिकल एउटा जुन राजनीतिक अस्थिरता थियो, मुख्य कारण त्यो हो। त्यो अस्थिरताभित्र अब अरू ऐन कानुनका कुरा, विकृति व्यथितिका कुरा, विसङ्गतिका कुरा, भ्रष्टाचारका अनियमितताका कुरा, अनि त्यसपछि त्यो एउटा लोकल डिस्टर्बेन्सेसका कुराहरू, यी कुराहरू त त्यो छँदैछन्।
भ्रष्टाचारका कुरा।
त्यो समग्रमा भन्नुपर्दा राजनीतिक अस्थिरता।
हजुरको company Megatech Hydro and Megatech
Megatech Hydro and Infrastructure Private Limited.
Infrastructure. So 2013मा हजुरको भूमिका के थियो त मेलम्चीमा?
2013मा मैले यो इटालियन कम्पनी सिएमसिडी रेभिना भन्ने इन्टरनेसनल कन्ट्र्याक्टर, उसले त्यो ठेक्का अवार्ड, उसलाई ठेक्का अवार्ड 2012मा भएको थियो र उसले त्यो काम गर्ने चरणमा प्रवेश गरिसकेको थियो, मोबिलाइज भइसकेको थियो र उसको 5वटा प्याकेजहरू थियो त्यहाँ। 5वटा प्याकेज भनेको अम्बाथानमा एउटा प्याकेज, सिन्धुमा अर्को प्याकेज, अनि यो फरक फरक गरेर सुन्दरीजलसम्म 5वटा प्याकेजमा काम गरिरहेको थियो। त्यसमध्ये एउटा प्याकेजमा मैले पनि इन्ट्रेस्ट राखेर एउटा टेबल टक गरेँ, यसरी नै मिटिङमा गएँ, टेबल टक गरेँ। मैले के भने म अलिकति एकदम पहिल्यैदेखि इन्जिनियरिङ कलेज चलाउँदा पनि र जहिले पनि पछिल्ला प्रविधिलाई म नेपालमा ल्याएर काम गर्नुपर्छ भन्ने मान्यता राख्ने, विश्वास गर्ने। इन्जिनियरिङ कलेज चलाउँदा पनि मैले कक्षा कोठाहरूमा, सबै कक्षा कोठामा सिसिटिभी राखेर इन्टरनेटबाट मेरै प्रिन्सिपलको कक्षबाट सबै कक्षा कोठाको एक्टिभिटी मोनिटरिङ गर्थेँ,
हजुरले भने पश्चिमाहरूको स्टाइल ल्याउने भन्नुभयो, ओके, वेस्टर्न स्टाइल अलिकति
ल्याउने भन्ने। अनि मैले उनीहरूलाई गएर प्रस्ताव राखेँ, म युरोपमा बनेका यी इक्विपमेन्ट, ड्रिल एन्ड ब्लास्टका इक्विपमेन्ट ल्याएर टनेल खन्न चाहन्छु, तैँले काम दिन्छस् भनेर मैले सोधेँ मेलम्ची बनाउनलाई।
मेलम्ची बनाउनु,
त्यसपछि उनीहरूले त्यो ट्रस्ट गरेन, अनबिलिभेबल भन्यो। सिधै सेन्टेन्स एउटै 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 ओल्ड भनेको उसले अनबिलिभेबल भन्यो। त्यसपछि मैले भने मेरो कुराकानी भइसकेको छ, विदिन 3 मन्थ्स म यो इक्विपमेन्ट ल्याउन सक्छु। तर त्यो इनिसियल स्टेजबाट कुरो गऱ्यो भने 9 मन्थ्स लाग्थ्यो त्यो इक्विपमेन्टहरू बनाउन र ल्याउन। मैले पहिले नै बेलायतमा हुँदा त्यहाँ रिसर्च गरेर नेपालमा टनेल कन्स्ट्रक्सनको स्कोप छ, जबसम्म दसौँ हजार किलोमिटर सुरुङ नेपालमा खन्न सकिँदैन, चाहे त्यो खानेपानी होस्, चाहे सिँचाइ होस्, चाहे जलविद्युत होस्, चाहे सडकको होस् वा खनिज पदार्थ निकाल्न होस् अथवा मेट्रो नै किन नहोस्, दसौँ हजार किलोमिटर सुरुङ नखनिकन नेपालमा हामीले अर्को पुस्तालाई विकसित नेपाल हस्तान्तरण गर्न सकिँदैन।
बाटोघाटो।
मैले त्यो स्लोगनै राखेको थिएँ, त्यही स्लोगन थियो मेरो। त्यो स्लोगन राखेर कम्पनी खोलेको थिएँ र यो कम्पनीको उद्देश्य भनेको सुरुङ मात्रै खन्ने हो, अरू कुनै पनि होइन। सुरुङ निर्माण, टनेल कन्स्ट्रक्सनको उद्देश्य राखेर कम्पनी इस्ट्याब्लिस गरिएको थियो। र मैले उनीहरूलाई त्यो प्रस्ताव राखेँ। त्यहाँको म्यानेजर एकदमै आश्चर्य मान्यो, रियल्ली भने। मैले रिपिट गरेँ, मसँग डकुमेन्ट छ, अर्डर गरिसकेको छु मैले भने। अनि उसले के गर्यो भने, तैँले 3 महिनाभित्र ल्याउन सक्ने कन्फर्म भएको डकुमेन्टले र कन्ट्र्याक्ट साइन गर्न आइज भन्यो। त्यसको 2 दिनपछि मैले उसलाई डकुमेन्ट पठाएँ इमेलमा। उसले त्यसको भोलिपल्टै भोलि आइज त कन्ट्र्याक्ट साइन गर्न भन्यो। विदिन 7 डेज, कुरो सुरु भएको विदिन 7 डेज उसले सब कन्ट्र्याक्ट साइन गरेर त्यो एउटा प्याकेज चाहिँ दियो। र मैले पनि कमिटमेन्ट गरे अनुसार 3 महिनाभित्र इक्विपमेन्ट ल्याएँ। नेपालमा पहिलो पटक भित्रिएको ड्रिल एन्ड ब्लास्ट टेक्नोलोजीको फर्स्ट टाइम इन नेपाल 3टा इक्विपमेन्टहरू 7-7 करोडका, त्यो पहिलोपटक भित्रिएको। मसँग पैसा भएर होइन, मैले सबै ब्याङ्कै प्रयोग गरेको। ब्याङ्कलाई पनि धेरै गाह्रो परेको थियो, यो नेपालमा पहिलोपटक आएको, यो इक्विपमेन्टले धोका दिने हो कि कम्पनी फेल हुने हो कि।
के थियो इक्विपमेन्टको नाम याद छ?
छ, म आफै अपरेसन पनि गर्न सक्छु, सबै चलाउन सक्छु, म आफै काम गर्थेँ। त्यो इक्विपमेन्टको नाम थियो एउटा L2D boomer भन्ने थियो, एटलास कोपको, स्विडेनको। अर्को सिफा 8.2, CST 8.2 भन्ने थियो।
यो सामानहरू यही हो,
एकदम एकदम। यो त होइन, यस्तै खाले हो।
यस्तै खाले, मान्यज्यूलाई आफै चलाउन पनि आउँथ्यो हो र?
एकदम। अनि त्यसपछि अर्को चाहिँ यही खालको हो, यही नै हो। अनि अर्को थियो CST 8.2 सिफा, इटलीमा बनेको। त्यो चाहिँ कङ्क्रिट स्प्रे गर्ने, सर्टकिट स्प्रे गर्ने, अटोमेटिक रिमोटबाट स्प्रे गर्ने त्यो टेक्नोलोजीको इक्विपमेन्ट थियो।
यस्तो यही टाइपको।
यही नै, यही टाइपको। CST सिफा हान्यो भने त्यही नै आउँछ, यही टाइप हो।
ए
अब त्यो इक्विपमेन्ट अर्को थियो र अर्को इक्विपमेन्ट थियो ह्याग लोडर। त्यो चाहिँ 10 HRB भन्छ, सबैभन्दा ठुलो खालको। त्यो ब्लास्ट गरिसकेपछि जुन मेटेरियल निस्किन्छ त्यो मेटेरियललाई बकेटले कन्भेयरमा हाल्ने, पछाडिपट्टि ट्रकमा फुल भरिने, फिल गर्ने, त्यो ह्याग लोडर यही नै हो।
फिल गर्ने, यस्तो खाले, यही नै हो।
यो खालको, यो खालको, योभन्दा हेभी टाइपको 10 HRB भन्यो भने त्यही आउँछ।
सो 2013सम्म हामीसँग यस्तो थिएन।
नेपालमा थिँदै थिएन पहिलोपटक। अनि युरोपबाट त्यो इक्विपमेन्टहरू 3वटा इक्विपमेन्टहरू, दुईवटा 7-7 करोडको, एउटा 3.5 करोडको, त्यो स्प्रे गर्ने 3.5, दुईवटा 7-7 करोडको।
ढुक्कसँग पैसै भनिदिनु भयो त हौ। आजकल त डरको माहौल छ त सबैलाई।
र अर्को कुरो के पनि थियो भने मसँग पैसा थिएन, पैसा चाहिँ थिएन। मैले यो किन प्रसङ्ग जोड्न खोजेको छु भने अब ब्याङ्कले पनि ट्रस्ट गर्यो, किन म कलेज चलाएर बसेको, काम गर्न सक्छ यसले भन्ने विश्वास गर्यो। त्यस्तो हुँदो रहेछ नेपालमा पनि, काम गर्न सक्छ भनेपछि त्यो ब्याङ्कलाई पनि ट्रस्ट हुँदो रहेछ, फाइनेन्सिङ इन्स्टिट्युसनलाई पनि। अब मलाई त ढुक्कले भन्न केही पनि आपत्ति छैन, किनभने मैले काम गरेको र मैले काम गरेर जुन नतिजा निकालेँ, इन्जिनियरिङ कलेज अनि टनेल कन्स्ट्रक्सन, र अहिले पनि मसँग पैसा छैन, तर म कन्फिडेन्टका साथ के भन्न सक्छु भने 10 वर्षमा 30,000 मेगावाट बिजुली म निकाल्न सक्छु। राज्यले मलाई जिम्मेवारी दिनु पर्यो, राज्यले मलाई पोलिसी बनाउने अथोरिटी दिनु पर्यो र राज्यले मलाई फुल अथोरिटी दिएर काम गर्न लगायो भने पैसा राज्यको खर्च नगरिकन 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने विश्वास, आत्मविश्वास मसँग छ।
होइन, मैले पढाएको थिएँ, हजुरले भनेको कुरा पढाएको थिएँ मैले। 15,000 megawatt in 5 years, 30,000 megawatt in 10 years भनेर हजुरले भन्नुभएको मैले त्यो पढाएको थिएँ होइन।
10 इयर्स एकदम
मान्यज्यू थोरै पछाडि जाउँ है त होइन। तनहुँ एकमा हजुरले 32,000 होइन, 32,687 votes मैले मिलाएँ जस्तो लाग्छ मलाई यो होइन।
एकदम सही सही हो।
होइन, र हजुरकै छेउमा अब डक्टर के अरे मान्य मन्त्रीज्यू डक्टर स्वर्णिम वाग्लेले त झन् अब उहाँले पनि एकदम 38 ल्याउनु भएको थियो होइन।
38,000 37,000 समथिङ।
भनेपछि अब तनहुँ 1 तनहुँ 2को कुरा त अहिले गर्नुलाई डिटेलमा होइन। अघि नै हामी बसेर कफी खाइरहेको बेलामा हजुरले एक भन्नु मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। मसँग 1 रुपियाँ पनि थिएन सञ्जय भनेर भन्नुभयो। म त पढ्न पनि थिएन, म पढ्न पनि अब पाइयो पाइएन, म त आफै भागेर गएर पढाएँ भनेर भन्नुभयो होइन। हजुर आजको दिनमा फर्केर हेर्दाखेरि होइन, ओखलाङमा जन्मिनु भएको क्या अरे होइन त?
हो, तनहुँको बरभन्ज्याङ 5 नम्बर वडा ओखलाङ।
ओखलाङमा होइन। ओखलाङबाट भागेर कहाँ गएर पढ्नुभयो त हजुरले?
होइन, म त यस्तो हो, मेरो विद्यालय शिक्षा चाहिँ
हो,
ओखलाङ गाउँ हो, जन्मेको हो, गाम भन्छ, बेसी आमडाँडा हो, आमडाँडामा हुर्केँ। अनि त्यो पढ्ने क्रममा चाहिँ कखरा सिक्ने काम चाहिँ आमडाँडामै भयो। स्याउला ओछ्याएर पढिन्थ्यो त्यति बेला।
राइट।
विद्यालय भवन थिएन, केही पनि थिएन, छानो पनि थिएन, स्याउला ओछ्याएर खुल्ला चौरमा पढिन्थ्यो। कखरा सिकियो। संयोगले मेरो बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। इन्डियन आर्मीमा भएको हुनाले मलाई पढाउन इन्डिया लानुभयो। 1 कक्षादेखि 5 कक्षासम्म मैले चाहिँ देहरादुनमा पढ्ने अवसर पाएँ। 5 कक्षासम्म देहरादुनमा पढिसकेपछि बुवाको पेन्सन भयो, फर्किनु भयो, म पनि फर्किएँ। त्यसपछि फेरि त्यही आमडाँडामा भानु संस्कृत माविमा 6 र 7 कक्षा पढेँ मैले। त्यहाँ आएपछि मैले त्यहाँ पढ्ने क्रममा नेपाली मलाई आउँदैन थियो। साइन्स र इङ्ग्लिसमा म म्याथमेटिक्समा, विशेष गरी इङ्ग्लिस र म्याथमेटिक्समा हाइएस्ट मार्क्स आउँथ्यो। लगभग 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 यहाँ नेपालमा 6 र 7 कक्षामा इङ्ग्लिसमा पनि लगभग 100मा 100 नै आउँथ्यो, म्याथमेटिक्समा पनि पुरै आउँथ्यो।
देहरादुन पढ्न, देहरादुनमा ए 6 र 7मा
तर नेपालीमा मलाई नेपाली लेख्न पनि मुस्किल हुन्थ्यो। भनेपछि 6 र 7मा मैले धेरै मेहनत गरेर नेपाली इम्प्रुभ गरेँ। 7 कक्षामा एउटा त्यो तनहुँ, लमजुङ, गोर्खा त्यो बेल्टको एउटा परम्परा कस्तो थियो भने त्यहाँ विद्यालयमा उत्कृष्ट राम्रो अङ्क ल्याउनेहरू लुइटेल स्कुल पढ्न जाने, एकचोटि प्रयास गर्ने।
Luitel school
Luitel school जहाँ बाबुराम भट्टराईले बोर्ड फर्स्ट हुनुभएको थियो र त्यहाँ हरेक वर्ष बोर्डमा पर्थ्यो।
top school.
Top school यो बुढा नीलकण्ठ र लुइटेल स्कुल दुईटाको प्रतिस्पर्धा हुन्थ्यो। अनि लुइटेल स्कुलको मैले चर्चा सुनेपछि म पनि जाने भनेर त्यहाँ एकजना रिलेटिभ पनि हुनुहुन्थ्यो, म भागेर घरबाट त्यहाँ गएँ। गएर इन्ट्रान्स इक्जाम त्यहाँ त्यति बेला नै प्रवेश परीक्षा दिनु पर्थ्यो 8 कक्षामा भर्ना हुनको लागि। अनि सबैजसो 3टा 4वटा जिल्लाका सबै विद्यालयका फर्स्ट वाइहरू जति त्यहाँ पढ्न जान्थे। त्यो चलनै थियो, प्रचलन
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कुरा चल्थ्यो।
चल्थ्यो। अनि त्यसपछि म पनि त्यहाँ पुगेँ। संयोगले एकदमै लास्टमा नाम निस्कियो, किनभने म्याथमेटिक्स र इङ्ग्लिस मेरो राम्रो थियो, त्यसले गर्दा साइन्समा अलिक कमजोर भए पनि त्यो दुईटाले माथि तानेको हुनाले मेरो नाम निस्कियो। त्यहाँ यदि नेपाली अरू सब्जेक्ट हुन्थ्यो भने मेरो नाम निस्किँदैन थियो। तिनवटा विषयको हुन्थ्यो, साइन्स, म्याथ र इङ्ग्लिसको इन्ट्रान्स हुन्थ्यो। त्यो तिनटैमा साइन्समा कमजोर भए पनि दुईटामा उत्कृष्ट आएको हुनाले म नाम निस्कियो, म पढ्ने अवसर पाएँ। र त्यहाँ पढिसकेपछि 8 कक्षामा म फेल भएँ।
ए नेपालीमा
केमा फेल भएँ भन्दा नेपालीमा, नेपाली सब्जेक्टमा म फेल भएँ। अनि त्यसपछि रिपिट गर्नु पर्यो 8 कक्षा। 9मा गएपछि फेरि मैले कविता प्रतियोगिता, निबन्ध प्रतियोगितामा सबैमा भाग लिन थालेँ।
हो, नेपाली इम्प्रुभ गर्न।
भनेको नेपालीमा इम्प्रुभ गरेँ मैले।
सही, एकदम सही।
अनि त्यसमा वक्तृत्व कला सबैमा म भाग लिन्थेँ। भनेको त्यति एक वर्षको बिचमा धेरै सुधार भइसकेको थियो। अब एसएलसीमा राम्रै आयो। त्यसपछि यो पढाइको सिलसिलामा अब काठमाडौँमा साइन्स पढ्ने भनेर बुवाले साइन्स पढाउँछु छोरालाई भनेर काठमाडौँ ल्याएर डेरामा राख्नुभयो। तर मलाई साइन्स पढ्ने इन्ट्रेस्ट भएन, थाहै नदिकन इन्जिनियरिङतिर इन्ट्रान्स दिएँ। पुल्चोक क्याम्पसमा निस्किन सकेन। पोखराको लागि लामाचौरको पहिलो ब्याचको रूपमा त्यहाँ खुल्या थियो, त्यसमा फेरि धेरै नै अगाडि नाम निस्कियो। त्यही साइन्स र म्याथमेटिक्स इङ्ग्लिसमै हुन्थ्यो, तिनवटाको त्यो स्कोरिङ सिस्टम हुन्थ्यो त्यति बेला। त्यो स्कोरले चाहिँ त्यहाँ चाहिँ भेट्यो र मैले पोखराको लामाचौरमा ओभरसियर पढ्ने अवसर पाएँ। मैले त्यहाँ पढ्दा पनि अब हुन त म विद्यार्थी राजनीति पनि सक्रिय भएँ, तर त्यहाँको म टपरै थिएँ। हरेक क्लास हरेक इक्जाममा मैले हाइएस्ट मार्क ल्याउँथेँ। त्यो कारण के थियो भने मेरो जग लुइटेल स्कुल, कारण त्यही नै थियो। किनभने म्याथमेटिक्स र इङ्ग्लिस साइन्समा मेरो राम्रो थियो र इन्जिनियरिङमा पनि मैले उत्कृष्ट अङ्क ल्याएर त्यहाँबाट पास गरेँ। र
लुइटेल स्कुलको बारेमा मैले सुनेको थिएँ म्यानेजर, म हजुरलाई सोधिहाल्छु ल, यो हामी अर्को टपिकमा जानु अगाडि।
हजुर,
आज के छ सिचुएसन त्यो स्कुलको?
आजको सिचुएसन हामीले त्यहाँबाट एसएलसी दिएपछि त्यसको लगभग 2 ब्याच पछाडि धेरै नै खस्कियो। त्यहाँ पनि राजनीति छिर्यो। त्यही देशकै एउटा जुन राजनीतिक माहौल जुन थियो त्यो विद्यालयभित्र प्रवेश गर्यो र त्यसले गर्दा त्यो नतिजाहरू चाहिँ आउन छोड्यो। अरू स्कुल जस्तै समान भयो पछि गएर। अहिले अरू स्कुल र त्यो स्कुलमा सामुदायिक विद्यालयमा खासै धेरै फरक छैन।
म त्यसैले मैले अघि नै हजुरले पनि भन्नुभयो, पछि म हेरेर सञ्जय म राजनीतिमा पनि भिजेँ भनेर हजुरले आफै भन्नुभयो होइन, सानो उमेरमै होइन। भनिसकेपछि स्टुडेन्ट राजनीति होइन, भनिसकेपछि आजको दिनमा जसरी चाहिँ होइन, अब हजुरकै पार्टी छ होइन, देश चलाइरहे होइन, कसरी चाहिँ यसलाई चाहिँ यसको पोजिटिभ र नेगेटिभ भनिदिनु न त आज होइन।
हो हो हो
हजुरले रिफ्लेक्ट ब्याक आफ्नो जिन्दगीमा गर्नुहुन्छ भने होइन, यसो यहीँ बसेर रिफ्लेक्ट ब्याक गर्नुहुन्छ भने प्रोज र कन्स भन्छ नि अङ्ग्रेजीमा, यसको पोजिटिभ र नेगेटिभ के थियो त, र यसलाई कसरी बदल्ने त?
हो हो
अब भनौँ न, मान्य सस्मित मन्त्रीज्यूलाई पनि गाह्रो छ होला अहिले, होइन? यसलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बदल्न सक्छौँ त?
अब यस्तो छ, मैले राजनीति भनेर मैले त्यति बेला गरेको राजनीति कस्तो थियो भने सृजनात्मक र रचनात्मक काम गर्थेँ म क्याम्पसमा। अब म त्यहाँबाट सुरु गरौँ अनि अहिलेको त्यो उसमा आइपुग्छ। मैले के गर्थेँ भने मेस निःशुल्क चलाउँथेँ आफैले म्यानेजमेन्ट गरेर, किनभने त्यहाँ एकदम महँगो थियो बाहिरकोले म्यानेजमेन्ट गरेको, खाना क्वालिटी राम्रो थिएन। मैले आफै चलाइदिएँ।
कुन कता?
क्याम्पसमा।
क्याम्पसको?
क्याम्पसमा।
पोखराको कुरा।
पोखराको कुरो। अनि त्यसपछि सराउन्डिङ्सको विद्यार्थीहरू, लोकल स्थानीय विद्यार्थीहरू एसएलसीको निःशुल्क कोचिङ क्लास चलाइदिएँ मैले। भनेको विद्यार्थीहरूलाई एसएलसी दिनलाई धेरै गाह्रो थियो त्यहाँ लोक्यालिटीमा। 2000 विद्यार्थी एसएलसीको निःशुल्क कोचिङ क्लास पढ्न त्यो क्याम्पसभित्र आउँथे, त्यो म्यानेज मैले गरेको थिएँ पोखरामा।
पोखरामा।
भनेको सोसियल वर्कमा मेरो इन्ट्रेस्ट थियो भने त्यसलाई नै राजनीति मैले परिभाषित गरेको हो। र मैले जति राजनीति गरेँ सबै क्रिएटिभ र सृजनात्मक काम गर्नेतिर मात्रै ध्यान दिन्थेँ म। त्यसैको बलमा, त्यसैको जगमा मैले निर्वाचन जित्थेँ। मैले यो अरूले गरेको जस्तो त्यति बेलाको नेविसङ्घ अखिल भनेर ढुङ्गा हानाहान अनि काटाकाट मारामार त्यस्तोमा मेरो कुनै पनि चासो हुँदैन थियो। मैले काम मात्रै गर्थेँ र आफ्नो पढाइमा मात्रै ध्यान दिन्थेँ। त्यो कामकै बलमा जनताले, भनौँ न त्यति बेलाका विद्यार्थीले मलाई रुचाउँथे। पुल्चोक क्याम्पसमा पनि मैले राजनीति गरेँ। पुल्चोक क्याम्पसमा पनि मैले के गर्थेँ, पुराना प्रश्नपत्रहरूको सङ्गालो भनेर किताब छाप्थेँ, सबै कक्षा कक्षामा विद्यार्थीलाई निःशुल्क वितरण गर्थेँ। अनि त्यसपछि पात्रोहरू बनाउँथेँ, त्यसमा रुटिनहरू बनाइदिन्थेँ, विद्यार्थीलाई बाँड्थेँ, डायरी बनाउने, अनि त्यसपछि बिस्तारै बिस्तारै सहयोग लिएर पनि फाइलहरू बनाउने बाँड्ने त्यो गर्थेँ। त्यो क्रिएटिभ काममा मात्रै, क्याम्पस सफा राखौँ भनेर बोर्डहरू राख्थेँ मैले ठाउँ ठाउँमा। अब यस्तै यस्तै काम गरेर अनि विद्यार्थीले चाहिँ मलाई रुचाउँथे।
र दुई किसिमका हुन्छन् नि त होइन? अब हजुर चाहिँ एउटा पाटोको पर्नुभयो होइन, अब अर्को पाटोको साथीहरू पनि त हुनुहुन्छ नि त होइन?
अर्को पाटोको साथीहरूलाई पनि के हुन्थ्यो भने अब काम राम्रो गरिसकेपछि रुचाउने त्यो प्रवृत्ति चाहिँ थियो नि, सबैले स्वीकार्ने प्रवृत्ति थियो, त एउटा लिमिटमा हुन्थ्यो। अब त्यो सायद त्यो अर्को पाटोको साथीहरूकै स्वभाव मेरो मिल्ने भएदेखि म त फेरि ड्रिङ्क्स पनि नगर्ने। मेरो कक्षामा बिई पढ्दा इन्जिनियरिङ, म पुल्चोक क्याम्पसमा डब्लुआरसीबाट निकाल्ने एउटा मात्रै विद्यार्थी थिएँ, त्यहाँबाट पढ्न पाउने। त्यति बेला जम्मा 24 जनाले पढ्न पाउँथ्यौँ हामी। 24 जनामा नाम निकालेर पढ्ने क्रममा, पुल्चोकमा पढ्ने क्रममा म त अब ड्रिङ्क्स पनि नगर्ने, त्यो सङ्गतमा पनि नलाग्ने, विद्यार्थीको हानाहान मारामारमा पनि नलाग्ने, तर क्याम्पसको नेतृत्वमा विद्यार्थी सङ्गठनको अध्यक्षकै रूपमा थिएँ म। त्यो कामकै आधारमा मलाई सबैले स्वीकारेको अवस्था थियो। अब अहिले पछिल्लो समयमा अहिले तपाईँले यहाँ आइपुग्नुभयो, म अहिले पनि के भन्छु भने मेरो स्वभाव अहिले पनि त्यही नै हो, कामै गरेर नतिजै निकालेर जनताको मन जित्नुपर्छ भन्ने थियो। तनहुँमा पनि मैले त्यही नै गरेँ। मैले तनहुँमा के गरेँ, अब स्मार्ट बोर्ड कक्षा 10 का विद्यार्थीहरूलाई हरेक विद्यालयमा म स्मार्ट बोर्ड राख्छु भनेर स्मार्ट बोर्डको अभियान सुरु गरेँ। मैले समाजका अगुवाहरूलाई विकास कसरी गर्नुपर्छ भनेर आमा समूह, क्लब र अग्रजहरू जुन समाजका अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गरेर, अनुनय विनय गरेर आउनुहोस् मेरो साइट हेरिदिनुहोस्, देश कसरी बनाउनुपर्छ भनेर पहिले त्यो जलविद्युत आयोजना, नेपालकै पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना भूमिगत, सब स्टेसन पनि भित्रै अनि स्विच यार्ड पनि भित्रै, हेडवर्क्स एउटा बाहिर हुने भयो, पानीभित्र पसेपछि एकैचोटि बिजुली बलेर बाहिर तार निस्किने, त्यसको संरचनाहरू देखाउनलाई मैले भिजिट गराउनलाई निर्वाचन क्षेत्रका समाजका अगुवाहरूलाई लिएर गएँ, देश कसरी बनाउनुपर्छ। मैले मेलम्ची, नागढुङ्गा, यो जलविद्युत आयोजना तिनटैमा तपाईँको वर्षमा 324 दिन कार्यदिन हुन्छ मेरो आयोजनामा, दैनिक 24 घन्टा काम हुन्छ बहु सिफ्टमा। भनेपछि साँच्चै देश बनाउनलाई यसरी काम गर्नुपर्छ है भनेर मैले देखाउनलाई मैले उहाँहरूलाई भिजिटमा लिएर गएँ। त्यसबाट पनि मलाई प्रभाव पर्यो उहाँहरूलाई र यो रचनात्मक काममा साथ दिनुपर्छ भन्ने एउटा जनमानसमा त्यो पर्यो। र अब देश बनाउने अभियानमा पनि मेरो सोचाइ त्यही नै हो। त्यो अरू खालको राजनीति जुन भनिया छ, परिभाषित गरिन्छ, त्यो खालको राजनीति गर्न मलाई आउँदैन।
एडुकेसनमा फर्केँ है त, लुइटेल स्कुललाई फेरि अब्बल स्कुल बनाउनलाई के गर्नुपर्छ त? ल मलाई त्यति भनिदिनु न त, हजुरकै स्कुल हो, मेरो त होइन।
एकदम लुइटेल स्कुल मात्रै होइन, देशैभरिका सामुदायिक विद्यालयलाई उत्कृष्ट नतिजा निकाल्ने र संसारभरिका जनशक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नका लागि दुईटा काम गर्नुपर्दो रहेछ। त्यो लुइटेल स्कुल किन बनाएर रहेछ भने एकजना प्रधानाध्यापक मिसनबाट केरलाबाट आउनुभएको थोमस बर्गिस, उहाँ आएर एकजना त्यो विद्यालयमा ठिक भइदिँदा त्यो विद्यालयको मात्रै होइन, त्यहाँको सोसाइटीको वरिपरिका समाजको, त्यो समाजको मात्रै होइन, त्यस वरिपरिका अरू माविहरूको सबैको नतिजा राम्रो हुन्थ्यो। भनेपछि मैले अहिले भन्न खोजेको सबभन्दा पहिलो कुरो त्यति बेलाको परिवेशलाई हेर्दा एकजना प्रधानाध्यापक सही छनौट गरेर यदि राज्यले अहिलेका सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट बरु ओल्ड क्लासका बाहिरैबाट ल्याएर भए पनि एक एकजना प्रह त्यसरी राखिदिन सक्यो भने सारा शिक्षा क्षेत्रमा ठुलो आमूल परिवर्तन हुन्छ भन्ने मलाई एउटा लाग्छ। र अर्को कुरो के हो भने अहिलेको परिवेशलाई हेर्दा अहिलेको परिवेशमा चाहिँ डिजिटल शैक्षिक सामग्री सहितको स्मार्ट फिचर्ड भएको एडभान्स्ड स्मार्ट बोर्ड हरेक कक्षा कोठामा राख्नुपर्छ। यति दुईटा कुरा, एकजना प्रह र हरेक कक्षा कोठामा एडभान्स एआई फिचरको स्मार्ट बोर्ड शैक्षिक सामग्री सहितको, डिजिटल शैक्षिक सामग्री सहितको, यति दुईटा चिज हरेक सामुदायिक विद्यालयमा राखेर त्यति दुईटा काम गर्ने हो भने सारा शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन्छ, त्यहाँ वरिपरिको समाजमा परिवर्तन हुन्छ र सबै समाज परिवर्तन हुँदा देशै परिवर्तन हुन्छ।
अब यही कुरा हजुरले के अरे माथि अहिलेको मन्त्रालयसम्म पुर्याउन कतिको सहज छ त? त्यो बाटो कतिको, त्यो टनल कति राम्रो बनाएछ त? ल मलाई भनिदिनु त अनेस्टली।
अब हेर्नुहोस् है, यो गर्नुपर्छ भनेर मैले तनहुँमा 15वटा विद्यालयमा पहिला, अहिले 18 पुगेको छ, 15वटा विद्यालयमा म निर्वाचनमा उम्मेदवार बन्नुभन्दा पहिले नै म उठ्छु भन्ने नभइकन आफूले सो परीक्षण गर्ने क्रममा म निर्वाचन लडेँ भने जित्छु कि जित्दिनँ भनेर सो परीक्षण गर्ने क्रममा 15वटा विद्यालयको 10 कक्षामा मैले स्मार्ट बोर्ड जडान गरेर, अब मैले मात्रै जडान गरेर हुँदैन, अनि त्यसपछि मैले प्रतिक्रिया लिएँ, त्यहाँका अभिभावक, त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थी सबैबाट असाध्यै राम्रो प्रतिक्रिया आयो। आइसकेपछि मैले त्यति बेला शिक्षा मन्त्री हुनुहुन्थ्यो महावीर पुन, उहाँलाई मैले आएर के भने मैले 15वटा विद्यालयमा 10 कक्षामा स्मार्ट बोर्ड राखेको छु, अत्यन्तै प्रभावकारी भएको छ, राम्रो फिडब्याक आछ, तपाईँले शिक्षा मन्त्रालयको शिक्षा मन्त्रीको कक्षबाट, तपाईँकै मन्त्रीको कक्षबाट म यहाँ स्मार्ट बोर्ड ल्याएर जोड्छु, तपाईँले लाइभ प्रत्यक्ष शुभकामना सन्देश विद्यार्थीहरूलाई, अभिभावकलाई ती 15वटा विद्यालयमा दिनु पर्यो भनेर अनुरोध गरेँ र आउने आर्थिक वर्षमा हरेक सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड राखिदिनु पर्यो भनेर मैले ज्ञापन पत्र बुझाएर स्मार्ट बोर्ड ल्याएर महावीर पुनको कक्षमा स्मार्ट बोर्ड जडान गरेर ती 15वटै विद्यालयमा लाइभ शुभकामना सन्देश दिन लगाएँ म आफै बसेर। मैले भन्न खोजेको के हो भने सरकारले पनि यसो गरिदियोस् आउने आर्थिक वर्ष भनेर मैले त्यो गरेँ। र त्यसपछि त अब परिवेश मलाई त्यहाँका जनताले मन पराएको मैले बुझेँ। मैले गरेका छोटो समयको काम, 3 महिनाको काममा रुचाएको मैले पाएँ। त्यसपछि मैले पार्टीमा एक कार्यकालको लागि भनेर मैले टिकटको लागि अनुरोध गरेँ, टिकट पाएँ, निर्वाचन जितेँ। जितेपछि मैले पहिलो ज्ञापन पत्र प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई सबै सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड कक्षा कोठामा जडान गर्नु पर्यो भनेर मैले लेखेर पनि दिएँ। शिक्षा मन्त्रीलाई भेटेँ, भेटेर मैले यसो यसो गरेँ, अत्यन्तै प्रभावकारी भएको छ, अझ काठमाडौँमै पढाएको एलआरआई स्कुलको लाइभ कक्षा पनि मैले 15वटा विद्यालयमा जोडेँ। यहाँ पढाएको पनि उता पढ्न मिल्ने त्यो पनि गरेँ। त्यो गरिसकेपछि मैले यो वृत्तान्त सबै प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई, अर्थमन्त्री तिनैजनालाई मैले सुनाएँ। उहाँहरूले हामी आउने आर्थिक वर्षमा राख्छौँ पनि भन्नुभयो र अहिले आर्थिक वर्ष, यो आर्थिक वर्षमा यो स्मार्ट बोर्ड जडान गर्ने प्रविधि, कक्षा कोठालाई अत्याधुनिक प्रविधियुक्त बनाउने भनेर बजेटमा चाहिँ आछ। अब कति कार्यान्वयन हुन्छ त्यो होस् भन्ने म चाहन्छु।
इन्ट्रेस्टिङ कुरा होइन हजुरले भन्नुभयो होइन। मैले त्यसैले किनभने मलाई कहाँ खट्किन्छ भने अब हजुर जस्तो विद्वान होइन, डाक्टर बाबुराम भट्टराई जस्तो विद्वानहरू के अरे हुर्काको स्कुल होइन, त्यो स्कुल त सबसे अब्बलमा पुग्नुपर्छ नि भन्ने मेरो थट प्रोसेस त त्यतातिर जान्छ नि। मैले गलत भने त?
एकदम सही हो, सही हो। त्यो स्कुल मात्रै होइन, देशैभरिका सामुदायिक विद्यालय प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न, संसारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हैसियतको बन्नुपर्छ।
होइन, त्यो स्कुललाई एक्जाम्पल दिने बित्तिकै त सबै स्कुल मैले समेटिहालेँ त्यसमा होइन।
आइहाल्छ, आइहाल्छ।
म त्यो इच्छा त सबैको हो नि त होइन। त्यही मैले अघि नै भनेको प्रश्न फेरि होइन, त्यो टनल चाहिँ छ त्यसमा, यस्तो होइन कि के भन्छ त, यही हो त हजुरले भन्नुभयो। ए ल, पूर्व प्रधानमन्त्रीलाई पनि हजुर निम्त्याउनु भएको रहेछ नि त, यही हो त श्री अमर ज्योति।
यो विद्यालय त्यही हो, त्यही हो। अहिले भवनहरू नयाँ बने पहिला।
ए हो, अर्को फोटो हेर त मिस्टर एक्स। ए त्यो ल, यही विद्यार्थीहरू होइन त।
हो हो।
एकदम interesting, thank you so much होइन। अब यसमा अब त्यही त मैले भनेँ नि हजुरलाई, अब हजुरहरू नै को चाहिँ अब कतिको एक्सेस छ कि छैन भनेर सोध्न खोजेँ मैले अघि नै। हजुरले मजाले एक्सेस छ भन्नुभयो, त्यसमै
एक्सेस केमा?
एक्सेस अब आजको दिनमा के अरे मन्त्रीमण्डलसँग
मन्त्रीमण्डलसँग त यसो हो, मैले त यो मन्त्रीमण्डल बन्ने बित्तिकै छैटौँ दिनमा भेटेर मैले यो अनुनय विनय गरेको हुँ, किनभने फेरि समय फुत्केला भनेर, शिक्षा क्षेत्रमा यो गर्नु पर्यो भनेर मैले प्रधानमन्त्रीसँग प्रदेशको सांसदहरूसँग सामूहिक भेटघाट थियो, त्यति नै हो भेटेको, एकपटक मात्रै हो।
हो।
र त्यही सामूहिक भेटघाटमा मैले मेरो निर्वाचन क्षेत्रका समस्याहरू सबै, मैले एउटा ड्रिम प्रोजेक्ट पनि त्यहाँ प्रोजेक्सन गरेको थिएँ। ज्ञापन पत्र पहिल्यै कुलमान घिसिङ मन्त्री हुँदै गर्दा एउटा मेरो निर्वाचन क्षेत्रको सम्भावनालाई उजागर गरेको थिएँ। जस्तो एउटा के छ भने रिसिङ घिरिङ भन्ने कालीगण्डकी कोरिडोरको ठाउँमा 10,000 हेक्टरभन्दा बढी त्यो कालीगण्डकीले बनाएको सुक्खा टारहरू छ। त्यो टारहरूको सँगै त्यहाँ धौबदी फलाम खानी छ। मैले चाहिँ त्यहाँ पुग्ने बित्तिकै मलाई के लाग्यो भने त्यो फलाम खानीको फलामको कच्चा पदार्थ यो टारमा ल्याएर यो टारलाई चाहिँ नेपालकै औद्योगिक ग्राम बनाउन सकिन्छ भन्ने मेरो त्यो एउटा थट उतिनखेरै त्यहाँ आयो, म निर्वाचन प्रचार प्रसारको क्रममा जाँदै गर्दा। र मैले के भने भने त्यो टार क्षेत्र, कालीगण्डकी टार भनेर मैले भनेको छु त्यसलाई, त्यो टार क्षेत्र चाहिँ नेपालको पूर्व पश्चिमको नि मध्यभागमा, उत्तर दक्षिणको पनि मध्यभागमा, चीन र भारत जोड्ने कोरिडोर कालीगण्डकी कोरिडोर, भारत पनि उता कोरोला जोड्ने नाका जोड्ने, यता भारत त्रिवेणी घाट जोड्ने, लगभग बिचमै पर्ने र अनि कालीगण्डकीको पानी पनि भएको र फलाम प्रशोधन र फलाम उत्पादन गर्नलाई उपयुक्त ठाउँ। किन भन्दाखेरि 1 मेट्रिक टन फलाम प्रशोधन गर्नलाई 20 घनमिटर पानी चाहिने, अनि त्यहाँ जलविद्युतको उत्पादन पनि हुन सक्ने 650 मेगावाटको। म फेरि ऊर्जा क्षेत्रमा काम गरेको, अब नेपालले ऊर्जा उत्पादन त गर्ने तर खपतको क्षेत्रहरू धेरै पहिचान नगरिसकेको र खपतका क्षेत्रहरूमा त्यो आइडेन्टिफाई नभएको, ऊर्जा उत्पादन र खपतको केन्द्रबिन्दु भनेको राष्ट्रिय औद्योगिक रणनीतिक केन्द्रको रूपमा त्यसलाई विकास गर्न सकिन्छ भनेर मैले एउटा ज्ञापन पत्र, अवधारणा पत्र बनाएर कुलमान घिसिङलाई मैले प्रस्तुत गरेको थिएँ त्यति बेलै। र अहिले पनि मैले पछिल्ला समयहरूमा पनि त्यो भन्ने गरेको छु र प्रधानमन्त्रीलाई पनि मैले त्यो लेखेर दिएको थिएँ, यो ठाउँमा यो विकास गर्न सकिन्छ है, यो सम्भावना भएको पोटेन्सियल भएको क्षेत्र हो भनेर। र अहिले जुन यहाँले भन्नुभयो त्यो सम्भावनाका क्षेत्रहरूलाई, औद्योगिक ग्राम बनाउने क्षेत्रहरूलाई, त्यो क्षेत्रलाई नेपालको मैले हेरेँ अहिले धन्नै 1.5 खर्बको स्टिल आयात हुँदो रहेछ अहिले नेपालमा। यो विकासको गति यति हुँदा त 1.5 खर्ब छ भने अब ल यसको तीव्रता लिने बित्तिकै यो 2 खर्ब 3 खर्बतिर पुग्छ भने हामीसँग त्यहाँ कच्चा पदार्थ धौवदी र रुकुमको गर्ने हो भने नेपालको पुरै डिमान्ड 100 वर्षलाई पुग्ने कच्चा पदार्थ छ हामीसँग, हामीसँगै छ।
हामीसँगै छ। हामी कताबाट इम्पोर्ट गर्दैछौँ स्टिल? एकपल्ट गुगल गर त।
यो इन्डियाबाट आउँछ धेरै, एकदम हाई क्वालिटीको अलिकति यो सिङ्गापुरसम्मतिरबाट पनि आउँछ, तर
ओके, भारतबाट आउँछ।
भारतबाटै धेरै आउँछ, चाइनाबाट निकै कम, चाइना र इन्डियाबाट आउँछ,
85% भारतबाट रहेछ, चाइनाबाट 10% अनि सिङ्गापुर र साउथ कोरियाबाट पनि आउँदो रहेछ।
साउथ कोरियाबाट पनि आउँछ। यो चाहिँ यो स्टिल इम्पोर्ट गर्छौँ र यो इम्पोर्ट गरेको स्टिललाई विस्थापित गर्नलाई, प्रतिस्थापन गर्नलाई हामीले नै प्रोसेसिङ र म्यानुफ्याक्चरिङ गऱ्यौँ भने त्यो सकिन्छ, 100 वर्षसम्मलाई पुग्ने हामीसँग छ। र मैले यो किन भनेको भने कसरी यो मेरो यतातिर गयो भने हामीले उत्पादन गरेको जलविद्युतलाई खपतको क्षेत्र के के हुन सक्छन् भनेर त्यो पहिचान गर्ने क्रममा सबैभन्दा बढी नेपालमा विद्युत खपत गर्ने क्षेत्र भनेको स्टिल प्रोसेसिङ र स्टिल म्यानुफ्याक्चरिङ इन्डस्ट्री नै हो भन्ने तथ्यबाट मैले यतातिर जोडेको हो खास।
म्यानेजर, म यसमा फेरि फर्केर आउँछु है, होइन? अघि नै हामीले कुरा गऱ्यौँ नि, 1970sमा मेलम्चीको कुरा सुरु भयो होइन, ब्रिटिस I believe कम्पनीहरूले आएर 74मा होइन।
हो, 74
यो भनौँ न यत्रो लामो टाइम होइन, यो 50 वर्षको टाइम लाग्दो रहेछ नि त होइन। कुनै आइडिया हामीले सक्छौँ भनिसकेपछि होइन, आज हजुरले भनेको आइडिया पनि मोस्ट प्रोबेबली हामी दुवैजना जीवित हुँदैन होला होइन, होपफुली हामी हुन्छौँ, तर अब 100 वर्ष कट्छ कट्दैन अहिले भन्न सकिन्न होइन। भनिसकेपछि यत्रो लामो टाइम कि म नागढुङ्गामा आउँछु है त अहिले होइन, सिस्ने खोलाकोमा होइन, हजुरले यसमा त मजाले काम गर्नुभयो नि त होइन, होइन?
हजुर मजाले गरियो।
यसमा हजुरको भूमिका एज अ डिरेक्टर
त्यसमा project director of sub contractor Hajima Ando corporation भन्ने जापानिज कम्पनी छ। त्यो जापानिज कम्पनीले ब्याक टु ब्याकमा जसरी सरकारसँग ठेक्का लियो त्यसरी नै ब्याक टु ब्याकमा टनेलभित्रको सिभिल वर्क्सको काम यो मेगाटेकले गरेको र त्यसको प्रोजेक्ट डाइरेक्टरको रूपमा म थिएँ।
मलाई थोरै र एटलिस्ट होइन मेरो लिसनर्स, यङ लिसनर्सहरूलाई होइन, अब हामीले अहिलेसम्म त पाएको छैन हजुर होइन, मैले पनि हेरे मात्र हो होइन, अब कमै व्यक्तिहरूले मोस्ट प्रोबेबली टनलबाट जानुभएको छ होला, कि पत्रकार साथीहरू पनि जानुभएको देखाएको थिएँ मैले होइन। नागढुङ्गाको सुरुवात कहिले भयो र यो प्रोजेक्टको अब अलमोस्ट I think हामी के एन्ड फेजमा हो अहिले?
साउन 1 गतेदेखि पब्लिकको लागि खुल्ला
हो, खुल्छ होइन। Correct me if I'm wrong ल होइन, मैले हेर्दाखेरि 2.68 किलोमिटरको चाहिँ टनल होइन, correct me if I'm wrong है यसमा होइन, र 2.6 किलोमिटरको चाहिँ अप्रोच रोड होइन, त्यो पनि रहेछ पनि त बनाउनु पर्ने रहेछ, त्यो पनि बन्यो होइन, दुवै साइडमा होइन।
हो। एकदम सही हो। छ छ छ दुवै साइडमा हो।
भनेपछि 2.68 किलोमिटर टनल र यो सबै प्रोजेक्ट गर्नलाई 2013मा सुरु भयो भनेपछि अगाडिदेखि नै त्यो काम त अगाडिदेखि नै भयो होला।
होइन होइन, यसको काम सुरु भएको, स्टडीको काम सुरु भएको 2017बाट।
कहिलेबाट? 17बाट। हो,
कन्सेप्चुअल कुरा त 2000 त्यही 13 14तिर नै, 14तिर नै हो।
अगाडिबाटै। ओहो।
त्यसपछि मेलम्चीमा हामीले काम गर्दै गर्दा जापानिजहरूको एउटा भिजिट भयो। भिजिट भइसकेपछि जापानिजहरूले यो मेगाटेकले यो काम गर्न सक्छ भन्ने ट्रस्ट गर्यो, त्यहाँबाट विश्वास भयो भनौँ न, त्यहाँ काम गरेको देखेर। त्यसपछि रेगुलर सम्पर्कमा म बसेँ। 2015बाट 17, 18सम्म, 19सम्म रेगुलर टचमा र त्यहाँ मिटिङहरूमा एटेन्ड गर्ने काम भयो। र 2019 पछि चाहिँ यो कन्स्ट्रक्सनमा जाने निर्णय भयो। र 2019मा कन्स्ट्रक्सनमा जाने भएपछि अब 2020तिर चाहिँ हामीले सब कन्ट्र्याक्ट हामीलाई अवार्ड भयो, मेगाटेकलाई अवार्ड भयो। र त्यसमा स्पष्ट के लेखिएको थियो भने 2019मै भनौँ न, स्पष्ट के लेखिएको थियो भने जसरी हाजमा अन्डो कर्पोरेसनले गभर्मेन्टसँग ठेक्का लिएको छ, कन्ट्र्याक्ट अवार्ड जसरी भएको छ, त्यही शर्तमा टनेलभित्रको यो सिभिल वर्क्स एक्सकाभेसन गर्नेदेखि लिएर यो कङ्क्रिटिङको सबै पार्टहरू, यो रोडको बाहेक, तल बटमको रोड बाहेक अरू सबै काम र लाइटिङ, भेन्टिलेसन र यो कम्युनिकेसन सिस्टम जापानिज आफैले गरे हो पछि।
र हामीले चाहिँ 1.5 वर्ष अगाडि त्यहाँबाट सिद्ध्याएर ह्यान्डओभर गरेर निस्किएको हो।
ओके, सो यो नेपालको पहिलो कमर्सियल रोड टनल भयो होइन त?
आजभन्दा 1.5 वर्ष अगाडि। पहिलो, नेपालको पहिलो।
पहिलो। सो 5 वर्ष, अब आज काउन्ट गर्ने हो भने त, आज शुद्ध काउन्ट गर्ने हो भने त 7 वर्ष भयो होइन?
7 वर्ष
त्यो के भन्छ शिलान्यास गरेर सुरु गरे होइन, तर 2013देखि नै सुरु भयो भनिसकेपछि त 13 वर्ष भयो।
एकदम। हामीले त आफ्नो स्कोपको काम 3 वर्षमा सिद्ध्याएर निस्क्यौँ।
फेरि होइन, मैले हजुरलाई त्यसरी मैले हजुरलाई त्यो मैले त्यो अनुसार हेर्नु पऱ्यो नि त मैले होइन।
टोटल प्रोजेक्ट पिरियड चाहिँ त्यो हो, सही हो, एकदम एकदम।
सो 13-14 वर्ष लाग्दो रहेछ 2.68 किलोमिटर टनल र 2.6 किलोमिटर अप्रोच रोड, यो सबै थोक सकाउनलाई चाहिँ 13 वर्ष होइन।
हो हो हो,
सो मैले चाहिँ के हजुरलाई सोध्न खोजेँ भन्दाखेरि चाहिँ सर्ट गर्न सकिन्न र यसलाई? अब आउने भविष्यको सरकारहरूले चाहिँ कुनै प्रोजेक्ट सोच्यो भने यसलाई छोटो समयमा गर्न सकिँदैन?
सकिन्छ सकिन्छ।
जस्तै मेलम्ची 50 वर्ष लाग्यो भने होइन, 2021को बाढीपछि त हामीले अब अहिले पनि I believe 100% त हामीले पाएका छैनौँ जस्तो लाग्यो मलाई।
हो हो, छैन छैन, अझै पनि हेडवर्क्समा प्रब्लम छ, अझै 2 वर्ष लाग्छ।
अझ 2 वर्ष लाग्छ होइन। भनिसकेपछि यतापट्टिबाट यो मेगा प्रोजेक्टै हो नि मेलम्ची होइन र?
हो हो
50 वर्ष तानतुन गरेर यो टनलको कुरा पनि अब हामीले कति 13 वर्ष भनौँ न होइन।
हो,
भनिसकेपछि यो फ्युचर प्रोजेक्टहरू चाहिँ के, कसरी चाहिँ यसको टाइम चाहिँ सर्ट गर्न सकिन्छ कि?
यसमा धेरै फ्याक्टरहरू छन्।
हजुरले बुझ्नुभयो नि मेरो प्रश्न?
अब होइन, एकदम एकदम अहिलेको परिवर्तित सन्दर्भमा राजनीतिक जुन एउटा परिवर्तन भएको छ, यो परिवर्तित सन्दर्भमा अब ऐन कानुन विकास मैत्री बनाएर अगाडि बढ्ने हो भने त्यस्तो समय लाग्दै लाग्दैन। दुई तिनवटा कारणले। पहिलो कुरो त प्रविधिको विकास भइसकेको छ, अत्याधुनिक प्रविधिको, त्यसलाई हामीले भित्र्याउनु पर्यो अबका विकास निर्माणमा। दोस्रो कुरो ऐन कानुन कहाँनिर कमजोरी छ त्यो सबै थाहा छ, थाहा भइसक्यो, अब त्यसलाई सुधार्नु पर्यो। तेस्रो कुरो अब राजनीतिक स्थिरता, स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटीको अब एउटा एसुरेन्स भइसकेको छ, त्यसले डिस्टर्ब गर्दैन। त्यसो भएको हुनाले यी तिन चारवटा कुरा र अब एउटा विश्वसनीय वातावरण बनिसकेपछि अबका विकास निर्माणका काम त्यो पहिला जति समयमा भएको थियो त्यसको आधा समयमा सिद्धिन्छ। आधा भनेको त्यो निर्माणको चरणको काम नै जति लागेको थियो त्यसको आधामा सिद्धिन्छ। र जस्तै अस्ति भर्खरै एउटा म थोरै इक्जाम्पल पनि दिउँ।
प्लिज प्लिज प्लिज,
अस्ति भर्खरै पूर्वाधार विकास समितिले एउटा मेरो संयोजकत्वमा राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमिति गठन गरेको थियो। मैले वैशाखको यो 17 गतेतिर गठन भएको थियो। 15 दिनको टाइम थियो। 15 दिनको बिचमा केही आयोजनाहरूको स्थलगत निरीक्षण समेत गरेर र 15वटै आयोजनाहरूको आयोजना प्रमुख, मन्त्रालयका सचिव र विज्ञलाई राखेर एउटा प्रस्तुतिकरण, हरेक आयोजनाको प्रस्तुतिकरण लिएर मैले एउटा प्रतिवेदन पनि बनाएको थिएँ।
हामीले फोटोहरू देखाएको थियौँ। हो,
प्रतिवेदन पनि बनाएको थिएँ र त्यो प्रतिवेदनमा मैले स्पष्ट उल्लेख गरेको छु, यदि 15वटा मध्ये 7वटा राष्ट्रिय गौरवका आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छन्, त्यसमा 6वटा सिँचाइसँग सम्बन्धित छन्। अब आयोजनाको नामै भन्नुपर्दा बबई सिँचाइ, सिक्ता सिँचाइ, रानी जमरा, अनि त्यसपछि महाकाली, सुनकोशी मरिन, भेरी बबई, अब यी 6वटा सिँचाइका आयोजनाहरू त्यो मन्त्रालयसँग सम्बन्धित छन् र एउटा जलविद्युत आयोजना छ। त्यसपछि अरू 8वटा पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छन्, मेलम्ची पनि पर्छ, पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छन्। अब ती 15वटा आयोजना, राष्ट्रिय गौरवका आयोजना लगभग 15 वर्ष अगाडि सुरु भएर छन्। अब औसतमा भन्नुपर्दा सब हरेक आयोजनाको भन्यो भने कुनै 13, कुनै 14, कुनै 15, कुनै 10-12 वर्ष अगाडि पनि छ। 10 वर्षदेखि 15 वर्ष अगाडि सुरु भएका रहेछन् र हरेक आयोजनाको न्यूनतम 35 अर्बको बजेटको छ, अधिकतम 1 खर्बभन्दा माथि छ ती हरेक आयोजना। अब ती आयोजनाहरू जुन गतिमा अहिलेसम्म प्रगति भइरहेछ, यदि त्यही गतिमा फेरि काम गर्दै जाने हो भने अरू 15 वर्ष, 10 देखि 15 वर्ष अरू लाग्ने रहेछ त्यो सम्पन्न हुनलाई, थप 10 देखि 15 वर्ष, कुनै 10 वर्ष, कुनै 15 वर्ष। तर अब केही कुराहरू सुधार गरेर मैले त्यहाँ प्रतिवेदनमा उल्लेख गरेको छु। अब प्रमुख कुराहरूभन्दा जग्गा प्राप्ति पहिलो समस्या रहेछ, रुख कटान दोस्रो समस्या, त्यसपछि अब स्थानीय अवरोध, बजेटको सुनिश्चितता, अनि त्यसपछि यो ठेक्का व्यवस्थापन, निर्माण व्यवसायीको हेलचक्राइ, अब यो यसो गर्दै जाँदाखेरि 13-14वटा मैले 1, 2, 3, 4, 5 गरेर हरेक आयोजनाका कमन समस्यालाई मैले पोइन्ट आउट गरेर प्राथमिकीकरण गरेर लिस्टिङ गरेको छु। र ती सबै लिस्टिङ गरेर मैले समाधानको उपाय पनि त्यहाँ किटान गरेको छु। र त्यसलाई कार्यान्वयन गर्ने हो भने न्यूनतम 2 वर्ष, अधिकतम 5 वर्ष यो सरकारकै पालामा सबै 15वटै राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न सकिन्छ।
समाधानमा पिट्ने सिट्ने त छैन नि?
समाधानमा अब यो त मान्छेको आफ्नो आफ्नो स्वभावमा भर पर्छ, होइन?
हो।
अब धेरै अब उहाँहरूले जस्टिफाई गर्दा, होइन, त्यो निर्माण व्यवसायीलाई नै जोगाउनलाई गरेको हो भन्ने एउटा प्रतिक्रिया पनि आछ, होइन? अब
सल्युसन के रहेछ त हजुरको अनुसार?
होइन, त्यो त यसो हो, मैले एउटा कुरा एकैछिन सांसद पदलाई थाँती राखेर भन्नुपर्दा थाती राखेर भन्नुपर्दा एउटा विकासकर्मी भएको हुनाले 33 वर्षसम्म इन्जिनियरिङ कलेज, पूर्वाधार विकासको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा काम गरेको एउटा अनुभवका आधारमा भन्नुपर्दा सबैभन्दा ठुलो कुरो अनुभव हो।
नहुन्छ, उता थाती राख्नु नि त एकछिन।
अनुभवले के गर्छ भने तपाईँको यहाँ तिनवटा पक्ष हुन्छ कि विकास निर्माणमा, नेता, कर्मचारी र इन्जिनियर। यो तीन पक्षको बिचमा उचित समन्वय हुन सकेन भने, कोअर्डिनेसन राम्रो हुन सकेन भने कुनै पनि आयोजना फेलर हुन्छ। नेता भनेको राजनीतिसँग जोडियो, देशको राजनीतिसँग जोडियो, र नेता भनेको नीतिसँग जोडियो। अब कर्मचारी भनेको नेताले निर्माण गरेको नीतिलाई फेसिलिटेट गर्ने, समन्वय गर्ने भूमिका मात्रै हो वास्तवमा कर्मचारीको। अब इन्जिनियर भनेको, टेक्नोक्र्याट्स भनेको त्यसलाई एक्जिक्युट गर्ने माध्यम हो। भने यो तिनटाले एउटै लक्ष्य राखेर, एउटै गन्तव्य राखेर तिनटाले काम गरेनन् भने एउटाको लक्ष्य एउटा, अर्कोको लक्ष्य अर्को र अर्कोको लक्ष्य अर्को भयो भने प्रोजेक्ट फेलर हुन्छ। कुनै पनि पूर्वाधार विकासको यो राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समय, तोकिएको बजेट र तोकिएको गुणस्तरमा सम्पन्न हुन सक्दैन। त्यसो भएको हुनाले अघि मैले भने नि, अब त्यो खुट्टा भाँच्ने अनि थुन्ने, पिट्ने भन्ने कुरो चाहिँ त्यो कानुनमा कहीँ पनि उल्लेख भएका कुरा होइनन्। तर समस्या कहाँ हो त, केमा हो समस्या, त्यसको गाँठो कसरी फुकाउने, त्यो जानेको बुझेको अनुभव भएको व्यक्ति भयो भने त्यो गाँठो फुकाउनेतिर लागिन्छ र गाँठो फुकाएपछि स्वतः त्यो काम अगाडि बढ्छ।
फादर अफ पोलिटिकल साइन्स एरिस्टोटलले के भन्छन् भन्दाखेरि, एक हिसाबले भन्दाखेरि पोलिटिक्स, राजनीति शब्द त होइन पोलिसबाट आएको हो नि त, त्यो ग्रिस शब्दबाट आएको नि त, हजुरलाई पनि थाहा छ होइन।
हो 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 हो,
सहर र स्टेट त्यही हो नि त होइन, त्यसलाई नै डिस्क्राइब गरे हो नि त होइन। सो सबसे व्यक्ति जसले त्यो सबै हेरिरहेछ, सिटी र स्टेट होइन, देश हेरिरहेको व्यक्तिले त्यो कसरी चाहिँ त्यो गाँठो फुकाउने त होइन? हजुरलाई मैले त्यही सोध्न खोजेको कि अहिलेको काम त पुरानो गाँठो पनि त, पुरानो ब्यागेज पनि त सल्टाउनु पर्ने काम त हजुरको भागमा पनि परेछ। अब ब्याक टु हजुरलाई एज अ एमपी लिउँ है त होइन, अब फर्केर लिउँ है त होइन।
एकदम एकदम एज ए एमपी एकदम
अब पहिलाको के भन्छ के अरे इन्जिनियर, बिजनेस पर्सन होइन, अब के भनौँ न, कतै न कतैबाट हेर्ने हो भने त हजुरले त अब त्यो के अरे कन्स्ट्रक्सन लाइनमा यत्रो लामो समयसँग काम गर्नुभयो होइन, व्यक्ति पनि लिन सकियो, अब आफै चलाउन आउँछ भनेर हजुरले आफै भन्नुभयो होइन, म त छक्कै परेँ।
हो हो
भनिसकेपछि अब फर्केर as a member of parliament आउँ है त होइन, एउटा सांसदको हिसाबले त्यो गाँठो फुकाउन पुरानो ब्यागेज पनि त हजुरले त त्यो त फुकाउनु पऱ्यो होला,
पर्यो पर्यो डेफिनेटली।
कुन गाह्रो भइरहेछ त? पुरानो गाँठो फुकाउन गाह्रो भइरहेछ कि अगाडि अगाडि नयाँ गाँठोहरू बनिरहेको चाहिँ मिलाउन गाह्रो भइरहेछ त? अनेस्टली सोधेँ मैले।
होइन, अब यस्तो छ, अहिले 3 महिनाको अवधिमा हामीले पाएको भूमिका, हामीले पाएको जिम्मेवारी, जुन भूमिका जुन जिम्मेवारी पाइन्छ त्यसलाई एकदम इमान्दारितापूर्वक खटेर काम गरेर नतिजा निकाल्ने हो। अब अहिले संसद चलिरहेको छ, नीति निर्माणको तहमा हाम्रो भूमिका छ। त्योभन्दा बाहिर अरू खासै त्यो एउटा त्यस्तो जिम्मेवारीपूर्ण भूमिकामा हामी छैनौँ। यति हुँदाहुँदै पनि मुख्य उद्देश्य चाहिँ के हो भने हिजो हामीले जस्तो मैले एज ए एउटा जनप्रतिनिधिको रूपमा, प्रतिनिधि सभाको सदस्यको रूपमा जुन हिजो पढेँ, जुन हिजो पढाएँ, जुन हिजो काम गरेँ फिल्डमा र जुन हिजो मैले नीति निर्माण तहमा काम गरेँ, त्यसलाई अहिले एउटा राष्ट्रको एउटा कानुन बनाउने, नीति निर्माण गर्ने, ऐन कानुन बनाउने भूमिकामा केन्द्रित गराउँदा अब त्यो अनुभवलाई नीति निर्माणमा रूपान्तरण गर्ने चरणमा अहिले मेरो भूमिका रहेको छ।
म सोधिहाल्छु ल यो कुरा पनि हजुरलाई। काङ्ग्रेसमा अब कतै न कतैबाट काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, यो थाहा छ हजुरलाई, मैले सोध्थेँ भनेर होइन। त्यो त्यो भ्रष्टाचार र त्यो व्यथितिहरू होइन जता जता जति थिए नि होइन, अब हजुर होइन अलिकति काङ्ग्रेसमा हुँदाखेरि म काङ्ग्रेसलाई लक्षित भएर बनाएँ है फेरि मैले होइन, देशमा अब नभए त यत्रो यत्रो परिवर्तनै आउँदैन थियो नभइदिए भए त होइन।
एकदम एकदम।
आज फर्केर यतापट्टि आउँदाखेरि होइन, राजसभामा आउँदाखेरि होइन, अथवा अब यो नयाँ पोलिटिकल सिस्टममा आउँदाखेरि होइन, पुरानो सबैलाई मैले काङ्ग्रेस एमाले सबैलाई माओवादी सबैलाई एउटैमा राखेँ मैले होइन, भनिसकेपछि त्यहाँबाट यता ट्रान्जेक्सन हुँदाखेरि हजुरले के फरक पाउनु भएको छ?
अब त्यो फरक यो पाएँ भनेर मूल्याङ्कन गरिहाल्ने समय चाहिँ अलि भएको छैन, भर्खरै 100 दिन मात्रै भएको छ।
100 दिन मात्र भयो। ओके
तर यद्यपि अपेक्षा हुन्छ नि त, किन आइयो, के अपेक्षाले आइयो भन्ने त्यो त हुन्छ। त्यसमा अब मैले भन्नुपर्दाखेरि यहाँले परिवर्तनको कुरो गर्नुभयो, त्यो परिवर्तन किन त्यो परिवर्तनको सङ्घारमा आइपुग्यो मुलुक भन्ने कुरोमा मेरो अलिकति फरक विश्लेषण छ।
प्लिज।
के छ भने हिजो 35 वर्षसम्म नेतृत्व गर्ने सत्ता, शक्ति र सुविधा प्राप्त गर्नेहरूले बाँचुन्जेल त्यो सत्ता, शक्ति र सुविधा आफू केन्द्रित हुनुपर्छ, बाँचुन्जेल आफैमा केन्द्रित हुनुपर्छ भन्ने मानसिकताले यो सबै उब्जिएको हो भन्ने मलाई लाग्छ। यदि त्यो मानसिकता नहुँदो हो र युवा पुस्तालाई त्यहीँभित्रबाट दुई दुई कार्यकालपछि यदि हस्तान्तरण गर्दै गएको भए सायद यो अवस्था निम्तिँदैन थियो होला। किन भन्दाखेरि सत्ता, सुविधा र शक्ति आफू केन्द्रित गर्न खोज्दा के भयो भने लोकतान्त्रिक प्रक्रियामा छौँ हामी। लोकतन्त्रको एउटा लुपहोल के हो भने कमजोरी, एउटै मात्रै कमजोरी के हो भने तपाईँको वडामा तपाईँ चोरै चोरको बाहुल्यता छ भने उत्कृष्ट चोर जनप्रतिनिधि छानिन्छ। तपाईँको वडामा डाँकै डाँकाको बाहुल्यता छ भने सबैभन्दा खतरा डाँका जुन छ त्यही नै जनप्रतिनिधि छानिन्छ। तपाईँको वडामा प्रबुद्ध व्यक्ति विद्वानहरूको बाहुल्यता छ भने सबैभन्दा बुद्धिमान जो छ, विद्वानले पनि स्वीकार्ने विद्वान जो छ ऊ जनप्रतिनिधि छानिन्छ। यो लोकतन्त्रको एउटा कमजोरी हो। हिजो के भयो भने जुन निर्वाचन क्षेत्रमा एक छाक मासु भात र रक्सीमा बिक्ने मतदाता बढी थिए, त्यो निर्वाचन क्षेत्रमा जुन नेताले त्यो एक छाक मासु भात र रक्सीको व्यवस्था गर्थ्यो त्यही जितेर आउँथ्यो। मैले भनेको बुझ्नुभयो? यो लोकतन्त्रको लुपहोल हो।
मेरो अडियन्सले मजाले बुझ्यो,
अब यो लुपहोलको अधिकतम उपयोग गरेर आफू केन्द्रित शक्ति गर्दै गर्दा के भयो भने जनताको मत आफ्नो पक्षमा ल्याउनु पर्यो, कार्यकर्ता आफ्नो पक्षमा राख्नु पर्यो, निर्वाचन जसरी नै आफूले जित्नु पर्यो, जसरी नै, त्यहाँ जसरी भन्ने शब्द छ, साम दाम दण्ड भेद जे जे लगाएर हुन्छ जित्नै पर्यो, जसरी पनि जित्नु पर्यो।
सुपारी दिएर पनि
अब विदेशीको भनौँ न, विदेशीलाई रिझाएर सकिन्छ भने त्यो पनि गर्नु पर्यो। भनेपछि त्यो लोकतन्त्रको कमजोरीको अधिकतम उपयोग भएका कारणले यो परिवर्तन आएको हो। त्यसो भएको हुनाले अब परिवर्तनलाई मैले यहीँ नै राखेर अब यो परिवर्तन पछिको अवस्थाको कुरो गर्नुपर्दा अब अहिलेको विश्लेषण मेरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक पटकको लागि जनताले मत परिवर्तन गरेर हेरेका हुन्।
जान्नेलाई सबैले जान्नेलाई छाने, जनताले।
जान्नेलाई छान्ने भन्ने नारा चाहिँ पस्केकै हो र पार्टीको जन्म पनि म चाहिँ रवि लामिछानेको सामाजिक इन्जिनियरिङ अभियानबाट सुरु भएको हो भन्छु मैले जहिले पनि। मेरो परिभाषा अलि फरक छ अरूको भन्दा।
टिभीबाटै सुरु भएको, टिभीमा चाहिँ मान्छेलाई चाहिँ होइन, मान्छेको समस्या समाधान टिभीबाटै गरेको।
टिभीबाट गरेको हुनाले जनताको विश्वास जित्ने काम भएको हुनाले त्यसलाई पार्टीमा परिणत गरिएको हो। कुनै सिद्धान्त, विचार, दर्शन अगाडि पस्किएर, जनताको अगाडि पस्किएर पार्टीको रूपमा परिणत भएको होइन, आन्दोलन गरेर पार्टी बनेको होइन। अब त्यसरी जन्मिएको पार्टी कुनै पनि सङ्गठन नहुँदा, कुनै पनि विचार दर्शन नहुँदा, एक किसिमले नहुँदा नै यो बहुमतमा आउने स्थिति आइपुगेको हो। र अब सङ्गठन विस्तार हुने क्रममा छ। अब पार्टीलाई ठुलो चुनौती छ। सङ्गठनै नहुँदा 52 लाख मत, लगभग 52 लाख मत र 2/3 जनादेश। अब सङ्गठन बनेपछि त्योभन्दा बढी हुने कि नहुने?
तपाईँहरूको पार्टी कतिको लोकतान्त्रिक छ त?
अब लोकतान्त्रिक अभ्यासमा छ, पूर्ण लोकतान्त्रिक
पाइन्छ कि पाइँदैन त? आफ्नो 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 सोच, आफ्नो विचार राख्न पाइन्छ कि पाइँदैन अहिलेसम्म?
होइन। आफ्नो सोच विचार राख्न त अब लोकतन्त्रमा नपाउने कुरै भएन, नराख्नु भने पनि राख्न सकिन्छ। लोकतन्त्र भनेकै त्यही हो, लोकतन्त्र भनेकै त्यही हो।
माध्यमहरू छन्,
त्यस कारणले तर लोकतन्त्रमा पनि एउटा सीमा हुन्छ। सीमाभन्दा बाहिर गएर यदि विचार राख्ने र व्यवहार देखाउने गऱ्यो भने उही फेरि अराजकतातिर जान्छ। त्यसो भएको हुनाले अघि मैले भने नि, अब अहिलेको पनि बाँचुन्जेल म नै हुनुपर्छ भन्ने मानसिकता कतैबाट पलायो भने फेरि विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार डेफिनेटली आउँछ। र अहिले ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लहर चलेको छ। त्यो पार्टी प्रवेश गर्ने लहरसँगै त्यो हिजोको संस्कृति, हिजोको प्रवृत्ति, हिजोको संस्कार पनि सँगसँगै भित्रिएको हुन्छ। अब त्यसलाई व्यवस्थापन गर्ने चुनौती अहिलेको नेतृत्वसँग थपिएको छ, नेतृत्वलाई थपिएको छ। मैले चाहिँ त्यसरी बुझेको छु।
त्यो च्यालेन्ज त ठुलो छ होइन। यो कहिले मान्छेले भन्छन् नि होइन, अब सबभन्दा best top of the top मान्छेहरू त अहिले रासोपामा छन् भनेर होइन, हजुर जस्तै अब एडुकेटेड पनि, साथसाथै अब एक्सपिरियन्स्ड पनि होइन, सबैजनाको समग्र रूपमा चाहिँ बोली आउँछ कि आउँदैन भनेर मैले जेन्युनली सोधेँ हो कि होइन। सबैजना तपाईँहरू नै आफै सल्लाहकार हुनुहुन्छ कि हुनुहुन्न त होइन? किनभने मन्त्रीज्यूहरूलाई कतिको सपोर्ट चाहिँ भइरहेछ त, मैले जेन्युनली हजुरलाई सोधेको,
त्यो एक्सर्साइज गर्ने समय पनि नपुगेको होला सायद, किनभने अहिले त संसद चलिरहेछ र सम्भवतः त्यो सल्लाह लिनुपर्छ, सल्लाह लिएर चल्नुपर्छ भन्ने मानसिकता सबैमा नभएको नि हुनसक्छ होइन।
ओके,
अब अहिलेसम्म यो छोटो समय भएको हुनाले त्यो धेरै अवसर त्यस्तो मिलिसकेको छैन।
आज फर्केर हेर्दाखेरि हजुर त होइन, उमेरले त सिनियरै हुनुहुन्छ नि त होइन, पार्टीमा चाहिँ सिनियरै हुनुहुन्छ नि त होइन, उमेरले जोडेँ मैले होइन। एक्सपिरियन्स ऊर्जा क्षेत्रमा हजुरको एक्सपिरियन्स आज फर्केर हेर्ने हो भने कति, लगभग 30 वर्ष, 30 वर्ष, 25-30 वर्ष?
मेरो पढाइ पनि मास्टर्स वाटर रिसोर्सेस इन्जिनियरिङ हो। मैले पढाउने सब्जेक्ट पनि लगभग त्यसैसँग सम्बन्धित पढाएँ, मैले 12-13 वर्ष पढाएँ। अनि काम पनि लगभग पूर्वाधार भनौँ न, सुरुङ निर्माण र जलविद्युतकै क्षेत्रमा विशेष गरी 72देखि भनेपछि 10 वर्ष 12 वर्ष त निरन्तर ऊर्जा क्षेत्रमा काम गरेँ। अब नेपाल, अब मैले भन्नुपर्दाखेरि ऊर्जामा प्रवेश गर्ने हो भने अब नेपाल संसारको एउटा त्यस्तो देश रहेछ जसको चाहिँ छोटो डिस्टेन्समा 150 किलोमिटरको दूरीमा 8848 मिटरदेखि 60 मिटर गहिराइसम्म लगभग औसतमा 6000 नदीनालाहरू त्यो बगेको छ भनौँ न। 150 किलोमिटरभित्र 6000 नदीनालाहरू तपाईँको 8848 मिटरबाट 60 मिटर गहिराइमा खसेका छन्, छङ छङ खसेका छन्। यो नेपाल संसारमा एकमात्र यस्तो मुलुक हो। यति धेरै ठुलो क्वान्टिटीको पानी यति छोटो डिस्टेन्समा यति हाइटबाट खसेको अरू देशमा छैन।
हामी नेपाललाई जलस्रोतको दोस्रो धनी भन्छौँ, त्यो खासमा ठ्याक्कै आधिकारिक तथ्याङ्क, अन्तर्राष्ट्रिय आधिकारिक तथ्याङ्कले त्यो भन्दैन। तर दुई तिनवटा कुरा चाहिँ नेपाल एक नम्बरमै छ।
ओके।
संसारका 14वटा मध्ये 8वटा हिमाल नेपालमै छ, त्यो एक नम्बरमै भयो। सबभन्दा अग्लो चुचुरो नेपालमै छ, एक नम्बरमै भयो। अघि मैले भनेको 8848देखि 60 मिटर गहिराइमा त्यत्रो पानी स्वाट्टै खस्ने नेपाल मात्रै हो, त्यस्तो अन्त कहीँ पनि छैन। त्यति धेरै भोल्युम अफ वाटर, त्यति धेरै नदीनालाहरूबाट नदीनालाबाट खस्ने छैन अन्त।
6000 भन्दा धेरै
पानीको हिसाबले ब्राजिल धनी भनिन्छ, तर ब्राजिलमा एउटै अमेजन नदीको कारण हो। अमेजन नदी र अमेजन नदीका शाखा नदीहरू त्यो चाहिँ जङ्गलभित्र मात्रै छ, तर नेपालको त त्यस्तो छैन, त्यो जङ्गलभित्र मात्रै छ, पुरै जङ्गलभित्र। त त्यसलाई त जलस्रोतको धनी भनेको पानी मात्रैलाई धनी त भनिँदैन। तर के हो भने फ्रेस वाटर भनिन्छ नि, ताजा पानी, त्यसको हिसाबले र नेपालको जनसङ्ख्या र नेपालको क्षेत्रफलका हिसाबले नेपाल धनी हो, त्यसमा कुनै शङ्का छैन। प्रति व्यक्ति ताजा पानी नेपालको भूमिबाट वर्षैपछि 225 अर्ब घनमिटर पानी त सतहबाट बगेर जान्छ, जमिन मुनि छुट्टै छ, तालहरूमा छुट्टै छ, त्यो सबै हिसाब गर्ने हो र एकजनाको भागमा भाग लगाउने हो भने नेपाल धनी नै छ। र अझ धनी केमा छ भने त्यसलाई ऊर्जामा परिणत गर्ने सन्दर्भमा अझ धनी नै छ।
4500 मेगावाट छ आज, गिभ ओर टेक, होइन त? आज हाम्रो आउटपुट।
होइन, अहिले उत्पादन भइसकेको 4500 हो। सौर्य, जलविद्युत र वायु तिनटालाई जोडेर हेर्ने हो भने 1.5 लाख मेगावाटसम्म हामीले निकाल्न सक्छौँ नेपालमा।
सो विन्ड पनि र सोलर पनि अनि त्यसपछि हाइड्रो पनि।
हाइड्रो पनि, तिनटालाई कम्बाइन हरित ऊर्जा, ग्रिन इनर्जी भनिन्छ। त्यो ग्रिन इनर्जी चाहिँ हाम्रो प्रोडक्सन सम्भावित क्षेत्र चाहिँ 1.5 लाख मेगावाट हो र 1.5 लाख मेगावाटमध्ये 50,000 मेगावाट मात्रै हामीले उत्पादन गऱ्यौँ र नेपालमै खपत गर्ने पुरा इफोर्ट नेपालभित्रै खपत गर्नलाई लगायौँ भने हामीले 30,000 मेगावाट खपत गर्न सक्छौँ।
ओके, सो मैले यही कुरा होइन, हजुरको give or take 20-25 इयर्सको एक्सपिरियन्सलाई मैले लिएँ होइन, यही कुरा हजुरसँग अहिले प्लान पनि हजुरले मलाई अघि नै सेयर गर्दै हुनुहुन्थ्यो होइन, यही कुरा कतिको चाहिँ ऊर्जा मन्त्रालयमा गएर हजुरले भन्न पाउनु भएको छ एज मेम्बर अफ पार्लियामेन्ट?
हजुर। अब वास्तवमा बाचापत्र बनाउने क्रममा फिडब्याक दिने काम मैले गरेको हो।
ओके।
5 वर्षमा 15,000 मेगावाट बिजुली, 10 वर्षमा 30,000 मेगावाट उत्पादन गर्न सकिन्छ र त्यसका लागि पहिला ऊर्जा विकास दशक घोषणा गर्नुपर्छ र ऊर्जालाई विशेष प्राथमिकताको क्षेत्रमा राख्नुपर्छ। ऊर्जा उत्पादन र खपतलाई म के भन्छु भने ऊर्जाको सन्तुलित उत्पादन र खपतलाई प्राथमिकतामा राख्नुपर्छ यदि देशलाई विकसित बनाउने हो र जनतालाई धनी बनाउने हो भने। किनभने जुन देशसँग जे स्रोत छ त्यही बेचेर धनी हुने हो। तपाईँको घरमा भकारीमा प्रशस्त धान उत्पादन भएर आउँछ भने तपाईँले धानै बेचेर धनी हुने हो, पैसा कमाउने हो, अरू चिज बेच्छु भनेर हुँदैन। अब अरबियन मुलुकहरूको हेरौँ न यसो, उनीहरूको जमिन मुनि पेट्रोलियम पदार्थ थियो, उनीहरूले त्यो पेट्रोलियम पदार्थ उत्खनन गरे, प्रशोधन गरे, संसारभरि बेचे। तपाईँलाई एउटा तथ्याङ्क भनौँ, उनीहरूले त्यो बेच्ने क्रममा जुन पाइपलाइन ओछ्या छन् नि, त्यो पाइपलाइनको लम्बाइ नाप्यो भने पृथ्वीलाई एक पटकभन्दा बढी फन्को मार्न पुग्ने रहेछ। त्यसरी धनी बनाएका छन् उनीहरू। हरेक देशको प्रति व्यक्ति आय $10,000 भन्दा माथि छ।
सर, त्यो गर्नको लागि पनि त 1950sमा त 1950s भन्दा चाहिँ 20s 30s 40s 50sमा त विदेशी नै ठुल्ठुला कम्पनीहरू आएर गरे।
मैले त्यही भन्न खोजेको। अब एउटा अचम्मको अर्को छ के भने अब पेट्रोलियम युगको अन्त्य हुँदैछ, प्रविधिको विकासले त्यसको अन्त्य हुँदैछ। अब ऊर्जा क्षेत्रमा पानीको युगको प्रारम्भ हुँदैछ। Hydrogen energy, next generation energy भनिन्छ। भावी पुस्ताको ऊर्जा भनेको हाइड्रोजन इनर्जी हो र त्यसको पोटेन्सियल भनेको आइसल्यान्ड, नेपाल, क्यानाडा यस्ता देशहरूमा बढी पोटेन्सियल छ भनेर फोरकास्ट गरिसकेका छन्, रिसर्चले त्यो देखाइसकेका छ, अनुसन्धानले। भनेपछि नेपाल अहिले कस्तो अवस्थामा छ भने वास्तवमा भन्ने हो भने ऊर्जा क्षेत्रमा भएको जलविद्युतलाई सन्तुलित रूपमा उत्पादन गर्ने र खपत गर्ने, वास्तवमा हाइड्रोजन ऊर्जाको कच्चा पदार्थ भनेको बिजुली र पानी हो।
अरू केही चाहिँदैन, दुईवटा चिज, बिजुली र पानी मात्रै हो कच्चा पदार्थ, जुन हामीसँग प्रशस्त छ। 50,000 मेगावाट बिजुली निकाल्दा 25,000 हाइड्रोजन इनर्जीमा लगाउने हो भने अहिलेको 20-21 खर्ब हाम्रो वार्षिक बजेट छ, त्यति हाइड्रोजन ऊर्जा अन्तर्राष्ट्रिय बजारमा बेचेर 20-21 खर्ब कमाउन सकिन्दछ आजको मितिको हिसाबले।
सो हजुरलाई यसमा म जोडिहाल्छु होइन, लगभग 5 वर्ष अगाडि मैले ग्रिन हाइड्रोजन ल्याब भनेर काठमाडौँ युनिभर्सिटीमा जुन स्थापना भएको थियो, डाक्टर विराजसँग 5 वर्ष अगाडि कुरा गरेको थिएँ र लगभग उहाँ 3-4 चोटि आइसक्नु भएको छ मेरो कार्यक्रममा, किनभने मलाई पर्सनली त्यो ल्याबको प्रोग्रेस सुन्नु मन लागेर म उहाँलाई निम्त्याउँछु होइन।
म पनि पुगेको छु, राम्रोसँग
हजुर पनि पुग्नु भएको छ, हजुरलाई थाहा छ डाक्टर विराजसँग होइन। भनिसकेपछि त्यतिखेर भोला सर हुनुहुन्थ्यो क्या अरे, टियुमा भिसी हुनुहुन्छ होइन, उहाँलाई पनि बधाई छ यहीँबाट। भनिसकेपछि हामीले त्यस्तो जुन युनिभर्सिटीले अब केयुले होइन जसरी ग्रिन हाइड्रोजन ल्याब विकास गरेर त्यसलाई बढाउन खोज्यो होइन, हामीले त्यस्तो प्रोजेक्टहरूलाई चाहिँ साँच्चीकै नेपाल सरकारले कतिको सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाउनुपर्छ र संसारले स्वीकार गरिसकेको दुईटा कुरा, भावी पुस्ताको ऊर्जा हाइड्रोजन ऊर्जा हो, नेपाल मोस्ट पोटेन्सियल कन्ट्री हो, यो वर्ल्डले नै स्वीकारिसकेको छ। संसारले स्वीकारेको कुरोलाई हामीले अब त्यो अहिले चाहिँ एकैचोटि मैले अघि भनेको 21 खर्ब कमाउने गरी हाइड्रोजन ऊर्जा उत्पादन गर्न सकिन्छ भनेको होइन, तर मैले के भन्न खोजेको भने यो राइट टाइम हो, अहिलेको संसद राइट टाइम हो त्यो बेस जग खडा गर्ने, पोलिसी बनाउने, कानुन बनाउने, ऐन बनाउने, अन्तर्राष्ट्रिय जगतलाई ल है हामी चाहिँ अब तयार छौँ तिमीहरूलाई, तिमीहरू लगानी लिएर आऊ। पेट्रोलियम पदार्थ अब फेज आउट हुँदै क्रममा, पेट्रोलियम ऊर्जा फेज आउट हुने क्रममा तिनीहरूले कमाएको धनलाई हामीले हाम्रो देशभित्र ल्याउनलाई ल है हामी पोलिसी बनायौँ, तिमीहरू पैसा लिएर आऊ, काम गर, ऊर्जा उत्पादन गर, आफ्नो देश लैजाऊ। किनभने उनीहरू आफ्नो त्यो अब त्यो फेज आउट हुँदैछ नि त त्यो ऊर्जा, उनीहरूलाई नि त ऊर्जा चाहिन्छ नि। हाइड्रोजन ऊर्जा भनेको कति सजिलो छ हेर्नुहोस् त। हामीले 55 युनिट जति बिजुली खर्च गरेर 9 लिटर पानीबाट 1 केजी हाइड्रोजन उत्पादन गर्न सक्छौँ। त्यो 1 केजी हाइड्रोजनमा 33 युनिट बराबरको बिजुली स्टोर भएर बस्छ, भण्डारण सिलिन्डरभित्र हुन्छ, भण्डार गर्न सकिन्छ। बिजुली भण्डारण गर्न सकिन्न। हुन त अहिले यो ब्याट्री स्टोरेज सिस्टम पनि आछ, तर त्योभन्दा पनि यो के हो भने भरपर्दो भयो। अहिलेको भनेको चुनौती भनेको के हो भने 55 किलोवाट बिजुली खर्च गरेर 1 केजी हाइड्रोजन उत्पादन गर्न सकिन्छ 9 लिटर पानीबाट। अब त्यो हाइड्रोजन चाहिँ हामीले सिलिन्डरमा प्याक गरेर संसारभरि एक्सपोर्ट गर्न सकिन्छ, तर बिजुली त संसारभरि पुर्याउन सकिँदैन। भारतले किन्दैन भने त सिद्धियो, भारतले आफैले उत्पादन गर्यो भने त हाम्रो त लिनु पर्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ अब अहिले यो के राइट टाइम हो यो 5 वर्ष भने हाइड्रोजन इनर्जीको लागि पोलिसी बनाउने, अन्तर्राष्ट्रिय जगतलाई विश्वसनीय वातावरण बनाउने, उनीहरूले पैसा लगानी गर्न लिएर आएर उत्पादन गरेको चिज नाफा सजिलै लिएर जान सक्ने र त्यसलाई त्यो उत्पादन गरेको वस्तुलाई आफ्नो देश र अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने। जसरी 1950sमा अघि भन्नुभयो नि, अरबियन मुलुकहरूमा अमेरिकन कम्पनीहरू गएर, ब्रिटिस अमेरिकन कम्पनीहरू गएर, अमेरिकन पछि गयो, पहिला ब्रिटिसहरू ब्रिटिस गयो, उनीहरू गएर त्यो तेल उत्खनन गरेर प्रशोधन गरेर आफ्नो बजार उनीहरूले क्रिएट गरे नि, रोयल्टी मात्रै राज्यले लिएर तयार भयो नि।
ब्रिटिस पनि, ब्रिटिस गयो।
त्यसरी नै हामीले पनि अब पोलिसी बनायो भने अबको 1 or within 2 decades, एक डिकेड पछाडि, 10 वर्ष पछाडि यसको फ्युचर स्टार्ट हुन्छ।
आजको दिनमा Aramco is one of the biggest companies in the world.
एकदम एकदम।
साउदी अरामको कुरा गर्दैछु मैले होइन।
हो नि,
मैले नेपाली भनौँ न एटलिस्ट युवाहरूलाई जसले सुन्छन् यो कार्यक्रम होइन, एउटा कुरा चाहिँ म के भनिदिनु मन छ हजुरलाई पनि, यसलाई सहज बनाइदिन्छु म। 50 वर्ष लाग्यो मेलम्ची आउन, 13 वर्ष लाग्यो 2.68 किलोमिटर टनल भन्न होइन। सो मान्छेलाई हजुरले भनेर मैले समग्र रूपमा भने पोलिसी मेकरहरूलाई मैले जोडेँ होइन, हजुरले प्रमिस गर्दाखेरि चाहिँ अब चाहिँ कस्तो खाले प्रमिस चाहिँ गरिदिनुहुन्छ, किनभने मान्छेलाई रिजल्ट त छिटो चाहिएको छ।
चाहिएको छ।
अब त जेनजी पुस्ता त कुरेर बस्दैन होइन। भनिसकेपछि अब छिटो रिजल्ट के, I give you example, Pokhara एयरपोर्टकै example दिउँ नि त म होइन।
हो
त्यो त हामीले अहिले पनि बेचरा अब अहिले दुबईको फ्लाइ दुबई आउँदैछ क्यारे होइन।
हो
अब यसलाई पनि चलायमान बनाउनुको लागि होइन कति पोखराको साथीहरू लागि पर्नु भएको छ होइन, देशै लागि परेको छ।
हो, एकदम
यता तल लुम्बिनीको त मैले के अरे गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको इक्जाम्पल दिएँ भने त त्यो पनि हाम्रो लागि त एउटा मेगा प्रोजेक्टै हो नि, तर त्यो चलायमान बनाउन कति गाह्रो परिरहेछ हामीलाई होइन। फ्युचरमा नयाँ प्रोजेक्ट आउँदाखेरि होइन तपाईँहरूले नेपालको 3 करोड जनतालाई, देशभित्र देश बाहिर बसेका जनतालाई कसरी चाहिँ आश्वासन दिनुहुन्छ कि होइन है हुन्छ, त्यो अनेस्टली के होइन, किनभने पहिलाको आश्वासनले त अब नदेखेर त मान्छे त अब सडकमा आएको हो नि त होइन।
सही हो।
भनिसकेपछि तपाईँहरूले चाहिँ के चाहिँ भन्नुहुन्छ त?
अब यस्तो छ, यसमा के छ भने अहिले 3 महिना भयो, पहिला सुशासनको प्रत्याभूति गराउनेतिर अहिलेको सरकारको पहिलो ध्यान केन्द्रित छ। सँगसँगै नीति निर्माण गर्ने, ऐन कानुन बनाउनेतिर ध्यान केन्द्रित छ। अब सुशासन र नीति कानुनको जगमा टेकेर अनि बल्ल नतिजा निकाल्ने गरी काम गर्ने हो। किनभने एकैचोटि काममा हात हाल्न खोज्यो भने कानुनी बाधा, व्यवधान, अडचन उही नै यथावतै छन् पहिला जे थियो। किनभने हामीलाई यति कुरो क्लियरली के थाहा छ भने जग्गा अधिकरण गर्न नसकेर, जग्गा प्राप्ति गर्न नसकेर आयोजनाहरू 4 वर्ष 5 वर्षसम्म डिले भइरहेछन्, विलम्ब भइरहेछ। रुख काट्न नसकेर, रुखको त म ऊर्जा क्षेत्रको भएको हुनाले एउटा तथ्याङ्क भनौँ म, अहिले नेपालमा 51% घरका भान्साहरू 67 लाख लगभग छन् क्यारे घर परिवार, घरहरू, घरधुरी, त्यसमध्ये 51% घरका भान्सा दाउरामा निर्भर छ भान्सा।
दाउरा
त्यो 51% घरको भान्सालाई इन्डक्सन चुलोले विस्थापित गर्ने हो भने 5000 मेगावाट खपत हुँदो रहेछ। हुन त त्यो 24 घन्टा त हुँदैन होइन, त्यो किनभने बिहान र बेलुकी हो भान्सा चल्ने जल्ने, त्यो टाइममा चाहिँ 5000 मेगावाट बिजुली खपत हुँदो रहेछ। त्यो तथ्याङ्क मैले देशैभरि यदि इन्डक्सन चुलो चलाउने हो भने।
देशैभरि
अब ग्यास त अब लगभग कति 30 अर्ब कतिको ग्यास विस्थापित हुने भयो, प्रतिस्थापन हुने भयो। किनभने 51% दाउरा, 44% ग्यास, 1% इन्डक्सन चुलो र 4% जति दाउरा गुइठा र बायोग्यासले भान्सा चलेका छन्।
यो 3 भागमा डिभाइड गर्दाखेरि हिमाली क्षेत्रमा सबभन्दा धेरै, त्यस पश्चात के अरे तराईमा पहाडी तराई, अनि त्यसपछि पहाडी क्षेत्र रहेछ होइन त।
हो, पहाडी क्षेत्र हो, सही हो, सही हो। भनेपछि अब त्यो हामीले बिजुली खपत गर्ने क्षेत्र एउटा पोटेन्सियल क्षेत्र पनि भयो। अहिले हामी छलफल गर्दै थियौँ केमा भने मैले तथ्याङ्क को रूपमा प्रस्तुत गर्दै थिएँ दाउरा, यो रुख कटानको सन्दर्भमा, विद्युत जलविद्युत उत्पादनमा रुख कटान।
काठ दाउराबाट चाहिँ चुलो चल्छ भनेर रुख कटान। रुख कटानको कुरामा त अब हामीले त फास्ट ट्र्याकको बेलामा त हामीले सुन्यौँ नै नि,
अब म भनौँ है, तथ्याङ्क ठ्याक्क जोड्न लागिरहेको छु मैले, यो उता ब्याकग्राउन्ड पृष्ठभूमि भन्नै पर्ने थियो दाउराको कुरो। अब 1 केजी सुकेको दाउराले 4 युनिट बराबर इलेक्ट्रिसिटीको काम गर्छ, बिजुलीको काम गर्छ, 4 युनिट 1 किलो दाउराले।
1 किलोले।
अब हामीले के गरिरहेछौँ भने हामी कति परम्परावादी सोचमा छौँ र हामीले जनतालाई बुझाउन सकेका छैनौँ, हामी आफै पनि बुझ्न सकेका छैनौँ। रुख काट्नलाई EIA गर्नुपर्छ, यो स्वीकृति लिनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्छौँ, तर ऊर्जा क्षेत्रमा त्यो गर्नै नपर्ने, चाहिएको बेला काट्न मिल्ने बनाउनुपर्छ। किनभने शर्त के हुनुपर्छ भने 51% भान्सामा इन्डक्सन चुलो पुर्याउने कन्डिसन हुनुपर्छ। 1 केजी दाउराले 4 युनिट बराबरको बिजुली दिन्छ भने त्यो चाहिँ ऊर्जा, यो आधुनिक ऊर्जालाई, परम्परागत ऊर्जालाई आधुनिक ऊर्जाले विस्थापित गर्ने काम हो यो। सधैँ दाउराको भान्सा त चल्दैन नि, हाम्रो नेक्स्ट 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 जेनेरेसनले त दाउराको भान्सा त चलाउँदैन। हामीले त त्यो जति सक्दो छिटो इन्डक्सन चुलोले विस्थापित गर्नु छ। ग्यास पनि होइन, ग्यास अर्को देशबाट आयात गरेको ग्यास पनि चलाउनु हुँदैन। त्यसका लागि पनि रुख काट्न निर्वाध रूपमा जलविद्युत आयोजनालाई दिनुपर्छ। म इक्जाम्पल दिन्छु, कुनै एउटा 100 मेगावाटको जलविद्युत आयोजनाले हदै भए 2000, 3000, 4000 रुख काट्छ। तर त्यही जलविद्युत आयोजना वरिपरिका भान्सामा दाउराको लागि कति रुख काटिन्छ र एकचोटि रुख काटेर जलविद्युत आयोजना बनिसकेपछि हरेक वर्ष त काट्ने होइन, त्यो आयोजनाले त त्यो भान्सालाई त इन्डक्सन चुलोले विस्थापित गरिदिइसक्छ। भनेपछि हामी यति ट्रेडिसनल सोचमा छौँ कि रुख काट्नलाई रोक्नुपर्छ, दिनुहुन्न, वातावरण जोगाउनुपर्छ, वातावरण जोगाउनलाई नै रुख काट्न दिनुपर्छ जलविद्युत आयोजना उत्पादन गर्नलाई।
पोटेन्सियल कति छ हाम्रो?
हाम्रो हाइड्रोको मात्रै हामीसँग 50,000 मेगावाटको छ।
हाइड्रो मात्र? आज 10%मा छौँ हामी त्यसको।
आज हामी 10%मा छौँ त्यो जलविद्युतको, त्यो इकोनोमिकल्ली र टेक्निकल्ली भाइबल प्रोजेक्टको हिसाबले, नत्र ओभरअलमा त 1 लाख मेगावाटै निकाल्न सक्छ। अब
यो प्रमिस गर्दा गर्दै होइन, अब कति समय कुर्नुपर्ने हो मान्छेले भन्ने मात्र लाग्छ कि मलाई। मेरो डर त्यो मात्र हो कि अस्ति प्रधानमन्त्रीले भन्नुभएको थियो कि यत्रो होइन 25-30 वर्षसम्म हामीले के अरे बिग्रेको कुरालाई कसरी 30-35 दिनमा बनाइदिने होइन, हामीलाई समय चाहिन्छ भनेर उहाँले भन्नुभएको थियो नि त। त्योसँग त हजुर एकदम सहमत हुनुहुन्छ नि?
म दुईवटा कुरामा सहमत छु। त्यो जनताले जुन आशा, भरोसा र विश्वास गरेर जुन महत्त्वाकांक्षा राखेर मत दिएका थिए त्यो बुझाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो हामीले कि 3 महिनामा, 6 महिनामा, 1 वर्षभित्र त्यो आकाङ्क्षा पुरा हुँदैन। तर त्यो आकाङ्क्षा पुरा गर्नका लागि हामीले यसरी काम गरिराखेका छौँ, जग बसाउने काम हामी सुरु गरिसकेका छौँ, त्यो बुझाउन सक्नु पर्यो। जुन अहिले सुशासन र ऐन कानुन परिमार्जनका कुराहरू अहिले एग्रेसिभली जुन एकदम तीव्र गतिमा भइरहेछ, त्यसले एउटा त्यो दिशातर्फ अगाडि बढ्दैछ भन्ने एउटा डाइरेक्सन जुन हुन्छ नि, एउटा त्यो दिशानिर्देश गर्ने काम चाहिँ गरिरहेछ।
इन्ट्रेस्टिङ। मैले अघि नै हजुरसँग सेयर गरिरहेको थिएँ नि होइन, अघि नै हामी अफेयर पनि कुरा गरेको थियौँ, जान्नेलाई छान्ने। यही हजुरको यसो पल्टाएर हजुरले आफै कल्पना गर्दाखेरि होइन, अघि नै हामी अफेयर पनि पहिला के अरे 1990को डेमोक्रेसीको कुरा गर्दै थियौँ होइन, त्योभन्दा अगाडि पञ्चायतकालको पनि हजुर मैले अफेयर कुरा गर्दै थियौँ नि होइन। आजको दिनमा सदनमा सबभन्दा वेल एडुकेटेड, सबभन्दा एक्सपिरियन्स्ड मान्छेहरू भएको टाइम यही नै हो।
यसो हो, अहिलेसम्मको हिस्ट्रीलाई हेर्ने हो भने दुईवटा कुरा भयो। के भइदियो भने हिजोको समयमा 30-35 वर्षको शासन अवधिमा एउटा पुरानो पुस्ताले जसले चाहिँ राजनीतिक परिवर्तनमा योगदान दियो, आन्दोलनमा योगदान दियो, त्यो पुस्ताले देशको सत्ता र बागडोर सम्हाल्यो। त्यहाँनिर एउटा कुरो कमजोरी भयो क्या। के कमजोरी भयो भने जसले आन्दोलनको नेतृत्व गर्यो र जसले परिवर्तनको नेतृत्व गर्न सक्यो उसैले देश बनाउन सक्छ भन्ने चाहिँ थ्योरी त्यो काम गर्दैन। त्यसले रियलिस्टिक प्र्याक्टिकल्ली त्यसले काम गर्दैन, त्यो प्रमाणित भयो। किन भन्दाखेरि गर्नु के पर्थ्यो भने जसले नेतृत्व गरेर व्यवस्था परिवर्तन गर्यो उसले के गर्नु पर्थ्यो भने पार्टीभित्र क्षमतावान, योग्य, विज्ञ र देश चलाउन सक्ने अनुभवी मान्छेहरूलाई पार्टीभित्र राखेर सरकारमा फ्रन्टमा राख्नु पर्थ्यो। त्यहाँनिर त्रुटि भयो उनीहरूको। मैले परिवर्तन गरेको हो, मैले नै चलाउनुपर्छ, सत्ता, शक्ति र सुविधा मेरै वरिपरि हुनुपर्छ र म बाँचुन्जेल अर्कोले किन पाउने, मैले हो यो परिवर्तन गरेको भन्ने मान्यता जुन भयो नि, त्यसले के गरिदियो भने विकृति, व्यथिति, विसङ्गति, भ्रष्टाचार र अनियमितताको बीजारोपण गरिदियो।
त्यो माथिबाट सुरु भएर ग्रास टप टु बटम ग्रासरुटसम्म गयो।
ग्रासरुटसम्म।
त्यसैले यो परिवर्तन, जेनजीको परिवर्तन सम्भव भयो। अब अहिले चाहिँ के भइरहेछ भने 25 देखि 40 वर्ष उमेर समूहले यो देशमा जेनजीले आन्दोलन गरेको हो, हामीले आन्दोलन गरेर ल्याएको हो, हामीले नै देश चलाउनुपर्छ भन्ने मान्यता राख्दा राख्दै त्यो आन्दोलनमा अग्रपङ्क्तिमा भूमिका निर्वाह गर्नेले देशमा पनि अग्रपङ्क्तिमा गएर देश चलाउन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो परिणाम नतिजा राम्रो आउँछ भन्ने म चाहिँ विश्वास गर्दिनँ।
तपाईँ पनि त्यही पार्टमा हुनुहुन्छ है, फेरि नबिर्सिनु त्यो पनि।
होइन, म आन्दोलनको पार्टमा भन्दा पनि मेरो चाहिँ मैले भने नि, म सृजनात्मक र रचनात्मक काम गर्ने र नतिजा निकाल्ने, मेरो चाहिँ त्यो मात्रै सोच हुन्छ।
एकचोटि मात्र
नतिजा निकाल्ने गरी काम गर्नुपर्छ भन्ने मान्यतामा म विश्वास गर्छु।
एकचोटि मात्र चाहिँ हजुर चाहिँ सदनमा चाहिँ अब चुनाव लड्नुहुन्न नि?
म चुनाव लड्दिनँ। म 5 वर्षको कार्यकाल एकदम क्लियर, हरेक फोरममा मैले एकदम स्पष्टसँग भन्छु।
त्यो क्लियर हो।
त्यसो भन्दा मलाई के गर्व लाग्छ, किन भन्दाखेरि म 5 वर्ष समाजसेवामा समर्पण गर्छु। तनहुँ 2का जनताले मलाई निर्वाचित गराएका हुन्, उनीहरूको काममा म पुरा इफोर्ट लगाउँछु। समाजसेवाको काममा त्यहाँका जनताको समस्या पिर मर्कामा म आफूले कन्ट्रिब्युट गर्छु आफ्नो टाइम, कति पनि नहिचकिचाइकन, अर्को पटक उठ्ने होइन मलाई के मतलब भन्ने हिसाबले होइन कि स्वच्छ, कुनै पनि स्वार्थ नभइकन स्वच्छ भावले निस्वार्थ भावले समाजसेवा गर्नलाई म पूर्णकालीन, मैले अहिलेसम्म पूर्णकालीन नै काम गरेको छु र पूर्णकालीन नै 5 वर्ष गर्छु।
यो 1500 दिन जति हुन्छ, 1500-1600 दिन जति हुन्छ त्यही नै हो।
सबै त्यही नै हो।
अनि त्यसपछि चुनाव नलड्ने, त पार्टीमा चाहिँ बस्ने।
त्यसपछि चुनाव नलड्ने, पार्टीमा त बसिहाल्ने।
ओके,
पार्टीमा त यसो हो, पार्टीमा त डाइरेक्सन पनि दिन सकिन्छ, सल्लाह पनि दिन सकिन्छ, गलत ट्र्याकमा जान लाग्यो भने सही ट्र्याकमा ल्याउनलाई बोल्न आवाज उठाउन पनि सकिन्छ। त्यसमा त कुनै लोभ लालच नभएपछि भोलि म चुनाव लड्दिनँ भनेपछि निर्धक्कसँग काम गर्न सकिन्छ। जिम्मेवारी पाइयो भने त्यसमा नतिजा निकाल्न पनि सकिन्छ। किन जब लोभ लालच हुन्छ नि, अर्को पटक नि उठ्नु छ नि, त्यसपछि कार्यकर्ता रिझाउन थाल्नुपर्छ। कार्यकर्ताले भनेको म त यो त गर्दिनँ भन्न सकिँदैन, जे भने नि गर्नुपर्ने हुन्छ। मलाई त सबै अब फ्री छु म, राम्रो काम भए गर्ने, नराम्रो काम भए हुँदैन भन्ने। त्यसले एउटा त्यो साहस, त्यो आँट, त्यो आत्मविश्वास चाहिँ जगाउँदो रहेछ।
ढुक्क हुनुहुन्छ त्यसमा, मलाई मन पऱ्यो यो होइन। अरू धेरैजनाले भन्नुभएको छैन कि म यसपछि चाहिँ म चुनाव लड्दिनँ भनेर, यही हो first time and last time.
र मेरो फेरि यो जुन प्रतिनिधि सभा सदस्य भएँ नि, राज्य कोषबाट प्राप्त गरेको जति पनि नगद हुन्छ तनहुँ 2को जनताको हितमा प्रयोग गर्छु भनेर मैले सार्वजनिक रूपमै सुरुमै भनेको छु।
पैसा पनि लिनुभएको छैन।
पैसा ल्याएको छ, खातामा जान्छ, त्यो खाताबाट मैले स्मार्ट बोर्ड प्रत्येक 3 महिनामा 2टा स्मार्ट बोर्ड आउँदो रहेछ, दुई दुईवटा स्मार्ट बोर्ड 3-3 महिनामा लाने र कच्चा कोठामा राख्ने।
ओके, सो ट्र्याक प्याक गरौँ है त। हजुर त एज अ बिजनेसम्यान पनि हुनुहुन्छ, यसलाई बिजनेसम्यान त लिनु मिल्यो नि त। व्यापार गरेपछि कति 28 कि 29मा कम्पनी खोल्नुभयो अरे, ए कलेज खोल्नुभयो अरे?
मैले 27 वर्षको उमेरमा, 27 वर्षको उमेरमा इन्जिनियरिङ कलेज स्थापना गरेर 9 वर्षसम्म म प्रिन्सिपलको रूपमा रहेँ।
27मा। Advance college of engineering and management होइन?
म्यानेजमेन्ट एकदम
सो एज अ के भन्छ त्यसलाई, अब रिस्क टेकर भनौँ न होइन, किनभने कुनै व्यापार सुरु गर्नु भनेको रिस्कै हो होइन।
एकदम।
त्यो रिस्क लिनमा होइन हजुरको, हजुर के भन्छ त्यसलाई, एज अ सांसद हजुरलाई त्यहाँ राखेँ मैले, एज अ बिजनेसम्यान लिएँ मैले होइन, के सिक्नुभयो त्यतिखेर? के सिकियो त बिजनेसले?
अब यस्तो रहेछ, के रहेछ भने मेरो स्वभाव पनि त्यस्तै भयो पहिल्यैदेखि। अब बाल्यकालदेखि एक्लै पढेको, आफै सेल्फ डिसिजन लिने, भनौँ न सरसल्लाह नगरिकन सेल्फ डिसिजन लिने र जे डिसिजन लिएर जुन क्षेत्रमा हात हालेको छु। एउटा अर्को कुरो पनि मलाई भन्नु मन लाग्यो, यो 33 वर्षमा मैले अनुभव गरेको, सबैलाई मिलाएर लान्छु र सबैको चित्त बुझाएर काम गर्छु भन्यो भने नतिजा चाहिँ हात लाग्दो रहेछ, नतिजा हराउँदो रहेछ।
आउँदा आउँदा
भनेको कठोर बन्नै पर्दो रहेछ।
भनेको शत्रु नि कमाउनु पर्दो रहेछ, आलोचक पनि कमाउनु पर्दो रहेछ नतिजा निकाल्नका लागि। त्यसो भएर मैले चाहिँ के गरेँ भने म यो परिवेशमा, अहिलेको परिवेशमा कि लोकप्रिय, एकातिर लोकप्रियता, अर्कोतिर नतिजा। अब यो सायद सरकारमा पनि लागू हुन्छ होला, हाम्रो प्रधानमन्त्रीज्यूमा पनि लागू हुन्छ होला। अहिलेको प्रधानमन्त्रीज्यूले म लोकप्रिय पनि बनिराख्छु, नतिजा पनि राम्रो निकाल्छु भन्नुभयो भने संस्कार प्रवृत्ति त त्यही नै हो, कल्चर त त्यही नै हो यो देशको, त दुइटै हात लाग्न चाहिँ गाह्रो छ। उहाँले एउटा आलोचक र शत्रु बढाउँदै नतिजा निकाल्न थाल्नुभयो भने नतिजा छिटो हात लाग्छ। म के भन्ने गर्छु भने छिटो काम छिटो नतिजा निकाल्नलाई आलोचक र शत्रु बढ्छन् बढ्छन्। कानुनलाई कडाइका साथ कार्यान्वयन गर्नै पर्छ। अब उहाँले चाहिँ नतिजा कि लोकप्रियता एउटा चुज गर्नुपर्छ। मैले पनि जीवनमा पाएको पाठ त्यही नै हो। मेरा धेरै आलोचकहरू छन्। विद्यार्थीलाई मैले एउटा इक्जाम्पल दिन्छु। एडभान्स कलेजमा म प्रिन्सिपल हुँदा एकजना विद्यार्थीलाई मैले रेस्टिकेट गरेको, रेस्टिकेटै गर्नु पर्यो। इन्जिनियरिङको दोस्रो तेस्रो वर्षमा पुग्ने बेलामा दोस्रो वर्षको विद्यार्थी कलेजबाट निष्कासन गर्नु पर्यो। निष्कासनै गरेँ मैले। निष्कासन गर्दा मैले मौका चाहिँ पटक पटक दिएँ, गार्जियनलाई पनि बोलाएँ, फेरि सुध्रिने मौका दिएँ, लिखित रूपमा फेरि कागज गराएँ, गार्जियन सहितको रोबरमा सुध्रिने मौका दिएँ। तेस्रो पटकसम्म नसुध्रिएपछि निष्कासन गरेँ। गार्जियनलाई पनि चित्त बुझाएरै निष्कासन गरेँ। त्यो घटना असाध्यै पेचिलो छ, म सुनाउँ, सायद उहाँले पनि यो सुनेर रियाक्सन पछि दिनुहोला।
प्लिज।
उहाँले मलाई, म बेलायतमा थिएँ 1.5 वर्ष, त्यो समयमा अमेरिकाबाट फोन गर्नुभयो त्यो विद्यार्थीले जो निष्कासन गरेँ मैले कलेजबाट। सर म फलानो सरले रेस्टिकेट गरेको विद्यार्थी हो, अनि के छ खबर, कहाँ हुनुहुन्छ भने म अमेरिकामा छु, सरले रेस्टिकेट गरेर मेरो भविष्य बनाइदिनु भयो भनेर भन्यो उसले। कसरी किन भने मैले। उसले के भन्यो भने म कुलतमा फसेको थिएँ, त्यो कुलतले गर्दाखेरि मैले त्यहाँ अभद्र व्यवहार पटक पटक गरेँ। सरले रेस्टिकेट गरेपछि मलाई मेरो अभिभावकले त्यो के सुधार गृहमा राख्नुभयो, म सुध्रिएँ, अमेरिका आएँ। अहिले अमेरिकामा मेरो यस्तो यस्तो बिजनेस छ, यो यो काम गरिराखेको छु, मैले धेरै प्रगति गरेको छु सर। यदि सायद सरले रेस्टिकेट नगरेको भए मैले यो प्रगति गर्न सक्दैन थिएँ। त्यो जीवनको कालखण्डमा धेरै पछि, लगभग 18-20 वर्षपछि रियलाइज गरेर उहाँले फोन गर्नुभयो। त्यति बेला उहाँले खुकुरी लिएर आउनुभएको थियो, प्रहार गर्छु भनेर। त्यो बेलाको अवस्था थियो, 65-63को आन्दोलन अगाडिको कुरो हो यो। भनेपछि मैले भन्न खोजेको के हो भने, तर उत्कृष्ट नतिजा निकाल्थेँ मैले कलेजमा, हरेक नतिजामा उत्कृष्ट हुन्थ्यो। मेलम्चीको कामकै कुरो गरौँ, 24 घन्टा 326 दिन काम गरिन्थ्यो। दसैँको टिकाको दिनमा नि म बसेर काम गराएको छु, मान्छे कम भएर आफैले मेसिन पनि चलाएको छु। नागढुङ्गाको कुरो गर्ने हो भने कोभिडमा देश ठप्प थियो, थाहा छ नि, 2019मा,
2020मा।
2020मा हामीले काम गरेकै त्यही टाइममा, त्यही ठ्याक्कै त्यही टाइममा काम सुरु गरेको।
मार्चबाट।
2020मा देश ठप्प थियो, एकजना मान्छे बाहिर निस्किँदैन थियो। तर मैले एक घन्टा पनि काम रोकिनँ, पत्याउनुहुन्छ? एक घन्टा, सिङ्गल एक घन्टा नि काम रोकिएन। मलाई दुई दुई पटक कोभिड लाग्यो, तैपनि मैले काम रोकिनँ। मेरो नेतृत्वमा काम भइरहेको थियो, मेरै लिडरसिपमा। म आयोजना निर्देशक थिएँ। 326 दिन, जम्मा वर्षको 13 दिन छुट्टी हुन्छ मेरो कम्पनीमा, 24 घन्टा काम हुन्छ।
दसैँमा?
13 दिन दसैँ र तिहार सबै जोडेर।
13 दिन मात्रै छुट्टी हुन्छ र शनिबार अल्टरनेट शनिबार बिदा हुन्छ। एउटा हप्ताको शनिबार बिदा हुन्छ, अर्को हप्ता काम हुन्छ गरेर टोटल 326 दिन काम हुन्छ। देश बनाउने हो भने सरकारले पनि त्यसरी नै काम गर्नुपर्छ। हप्ताको 2 दिन बिदा गरेर हुँदैन। अहिले पुँजीगत खर्चकै म तपाईँलाई उदाहरण दिन्छु। विगत 10 वर्षको हिस्ट्रीमा पुँजीगत खर्च 60% मात्रै भएको छ। अब विकास कसरी हुन्छ? अहिले तपाईँले भनेको कुरो यहाँ आएर जोडिन्छ। छिटो विकास यति वर्ष लाग्यो भन्नुहुन्छ नि, हाम्रो वार्षिक कार्यदिन नै सरकारले 240 दिन राखेको छ। दैनिक 8 घन्टा काम गर्ने भनेको छ। अनि विकास कसरी हुन्छ छिटो? चीन र भारतको उदाहरण दिउँ, सुन्नुहोस् है।
24 घन्टा काम गर्छ।
चीनमा 320 दिन काम हुन्छ, भारतमा 300 दिन काम हुन्छ। रणनीतिक महत्त्वका ठुला आयोजना 24 घन्टा बहु सिफ्टमा काम हुन्छ दुइटै देशमा।
हो हो,
वर्षमा 97% विकास खर्च हुन्छ उनीहरूको। पहिलो चौमासिकमा 30% विकास खर्च भइसक्छ उनीहरूको। हामी कहाँ 5%। हामी कहाँ असार महिनामा जम्मा असार महिनामा मात्रै 20% विकास खर्च हुन्छ, उनीहरूको अन्तिम महिनामा 5% मात्रै खर्च हुन्छ। विकास कसरी गर्ने रहेछ? त्यो त पाठ त सिक्नु पर्यो नि। नारामा मात्रै, भाषणमा मात्रै विकास भनेर त हुँदैन। हप्ताको 2 दिन बिदा गरेर अनि विकास खर्च बढाउन सकिन्छ? असम्भव। त्यसो भएर म सरकारलाई के सुझाव यहीँबाट पनि दिन चाहन्छु, संसदमा नि मैले बनाएर बसेको थिएँ यो विषय, पुँजीगत खर्च बढाउन के गर्नुपर्छ भनेर। भारतले 300 दिन, चीनले 320 दिन काम गर्छ भने हामीले 324 दिन काम गर्नुपर्छ र 24 घन्टा काम हुनुपर्छ विकास निर्माणको काम, 24 घन्टा र आइतबार बिदा गर्न हुन्न, शनिबार, त्यो पनि अल्टरनेट शनिबार काम हुनुपर्छ।
हरेक दिन काम गर्नुपर्छ मान्यज्यू, हरेक दिन, हरेक दिन काम गर्नुपर्छ, हरेक दिन
अनि मात्रै हामीले एउटा पुस्ताले दुःख गर्यो भने मात्रै अर्को अर्को पुस्ताले सुख पाउँछ।
365 दिन काम गर्नुपर्छ मान्यज्यू, 24 घन्टा काम गर्नुपर्छ।
त्यो त अब भन्न मिल्दैन, होइन?
म बुझ्छु हजुरले भनेको कुरा, तर हामीले जुन ट्र्याकमा हामीले जेन्युनली सोचेका छौँ होइन, हरेक दिन काम गर्नुपर्छ।
होइन, त्यो लिडरले काम, हामी काम गर्ने हो। मैले जिम्मेवारी पाएँ भने दसैँको टिका मनाउन पनि म जान्न। मेरो चाहिँ मैले पढ्दै गर्दा यति मेहनत गरेर पढ्थेँ कि त्यो पढ्दादेखि नै टप भएरै छोड्थेँ। मैले हात हालेको हरेक क्षेत्रमा उत्कृष्ट नतिजा निकालेको छु। नागढुङ्गा सुरुङ मार्गमा पनि नतिजा राम्रो निकालेको हो, मेलम्चीमा पनि नतिजा निकाल्यो। 3-3 वर्षमा काम सकेर निस्किएको हो।
मान्यज्यू, म हजुरलाई एउटा प्रश्न सोध्छु ल होइन। अस्ति मैले एउटा क्लासमा एउटा क्लास दिँदै थिएँ मैले होइन, कहिले काहीँ आकल चुकल होइन युवाहरूलाई क्लास दिन्छु। एउटा बिजनेस स्टार्ट गरेपछि नि मान्यज्यू, मलाई लागेको कुरा मैले सेयर गरेको थिएँ, केही कुरा सुरु गरिसकेपछि नि, केही रोजगारी दिइसकेपछि 24 घन्टा काम गरिँदो रहेछ कि, तर काम गरे जस्तो लाग्दैन।
हो, लाग्दैन।
त्यो सुताइको बेलामा मात्र त्यो मेबी दिमाग बन्द हुन्छ होला होइन, जति घन्टा सुतिन्छ होइन, 6 घन्टा 8 7 घन्टा 8 घन्टा जति सुतिन्छ त्यही देखिन्छ होइन।
त्यसमा पनि सपनामा त्यही देखिन्छ एकदम।
भने 365 दिनै कामै गरिरहेको हुन्छ कि, मलाई त्यस्तो लाग्यो हो कि मान्यज्यू होइन।
हो, एकदम सही हो। यदि तपाईँले आफ्नो निजी क्षेत्रमा एउटा कुनै अर्गनाइजेसनलाई नेतृत्व गरेर काम गरिराख्नु भएको छ भने त्यो प्राय सबैलाई त्यो हुन्छ। त्यो सक्सेस छ भने हिस्ट्री हेर्नु पऱ्यो क्या, सक्सेस हिस्ट्री छ कि छैन त्यो हेर्नु पऱ्यो, सफलताको कथा हेर्नु पऱ्यो।
सो आज मैले फर्केर हेरेँ भने मान्यज्यू, म 38 पुगेँ होइन, मैले काम गरेँ जस्तो मलाई कहिले पनि लागेको छैन होइन। भनेपछि हजुरले अघि नै भनेको कुरा पनि त हजुरले पढ्नुभयो, हजुरले काम गर्नुभयो होइन, आज हजुर के अरे पोलिसी मेकिङ स्पेसमा हुनुहुन्छ होइन, जनताले चुनेर आउनु भएको छैन, कुनै दिन काम गरे जस्तो लाग्यो? कामै गरिरहेको छु मैले जस्तो लाग्यो?
एकदम
पीडा दियो त्यसले?
छैन नि, इन्जोय गरिन्छ।
हो हो,
त्यो भनेको इन्जोय हो, त्यो सबैमा हुँदैन, त्यो व्यक्ति अनुसार फरक हुन्छ, व्यवसाय अनुसार फरक हुन्छ, रुचि अनुसार फरक हुन्छ।
हुँदैन।
त्यो त्यसैमा इन्जोय गरिन्छ। जस्तो दसैँको टिकाको दिनमा पनि काम गराउन पाइयो भने, काम गर्न पाइयो भने त्यो गर्वको रूपमा लिइन्छ, त्यसलाई गर्वको रूपमा।
हो,
अहिले मैले कोभिडको दिनमा 1 घन्टा पनि काम बन्द भएन भने नि, जापानिजले मलाई के भन्थ्यो भने you should take responsibility भन्थ्यो। बिग्रियो भने हामी त आइसोलेसनमा हुन्छौँ, काम बिग्रियो भने तैँले जिम्मा लिनुपर्छ भन्थ्यो। I am ready, I can provide written commitment भनेपछि बल्ल एग्री गरेको काम गर्न दिनलाई। भने देश बनाउने यसरी हो। अब बोलेर मात्रै त बन्दै बन्दैन र मान्छे छान्दाखेरि हिजोको सक्सेस हिस्टोरी हेर्नुपर्छ। राम्रा मिठा गफ गरेर काम गर, यसले काम गर्छ भनेर पत्याउन चाहिँ हुँदैन। अब मैले दिने मेरो अनुभवलाई सेयर गर्ने मैले यसरी हो।
हिजो म दुई थोक जोडिहाल्न चाहन्छु होइन। हिजो प्रधानमन्त्रीले केही व्यापारी हस्तीहरूसँग भेटघाट गर्नुभएको रहेछ होइन। एफएनसिसिआईको हेड पनि हुनुहुन्थ्यो, I believe चेम्बरको पनि हुनुहुन्थ्यो होइन। त्यसले कतिको पोजिटिभ मेसेज दिएको छ र कस्तो पोजिटिभ मेसेज दिन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई पनि, म आफैले पनि त्यसलाई सकारात्मक रूपमा लिएँ, किनभने 100 दिनको बिचमा सरकारले सुशासनको प्रत्याभूति गराउँछु भन्दै गर्दा सबै क्षेत्र, कर्मचारी, उद्योगी, व्यापारी, त्यसपछि यो निर्माण व्यवसायी, सबै क्षेत्र सशङ्कित थियो। यो सशङ्कित हुनुमा मेरो विश्लेषण छुट्टै छ। फेरि हिजो सिस्टम खराब थियो क्या, प्रणाली खराब थियो। त्यो खराब प्रणाली जन्माउने जन्मदातालाई कारवाही गर्ने हो क्या। त्यो प्रणालीमा बसेर काम गर्नेलाई कारवाही गर्नेतिर लाग्यो भने 5-5, 10 वर्ष लाग्छ यो छानबिन गरेर सबैलाई थुन्नलाई। 90% दोषी छन्। किन दोषी छन् भन्दा त्यो प्रणालीले सिर्जना गरेको अवस्था हो। तपाईँ र म यहाँ छौँ, मालपोत कार्यालयमा तपाईँले जग्गा किनबेच गर्नुभएको छ भने पैसा नदिई केही पास गर्नुभएको छ, फेयर ढङ्गले गर्नुभएको छ? त्यो सिस्टम त्यस्तै बनाइदिएको थियो, त्यही सिस्टममा भिजेर हामीले पास गरेका छौँ जग्गा सबैले। अब अहिले गर्नुपर्ने के हो भने सिस्टम परिवर्तन गर्ने हो। हिजोको सिस्टमभित्र कसले कहाँ के गर्यो भनेर खोतल्दै जान थाल्यो भने त्यो नेभर एन्डिङ प्रोसेस हुन्छ। त्यसो भएर त्यो सिस्टम बिगार्ने नायकहरूलाई चाहिँ समात्नु पर्यो, छानबिन गर्नु पर्यो, छानबिनको दायरामा ल्याउनु पर्यो, नायकहरूलाई छोड्नु भएन र नयाँ सिस्टम बसाउनेतिर जानु पर्यो। र हिजोको सिस्टमभित्र कसैको केही प्रमाण फेला पर्यो, उजुरी आयो भने छानबिन गर्नु पर्यो। खोतल्दै जाने होइन, खोतल्दै गयो भने कोही पनि बाँकी रहँदैन। कि कामै नगरेको हुनु पर्यो, फ्रेस हुनु पर्यो। अब फ्रेसै फ्रेसले देश चलाउनु पर्यो, फ्रेसै फ्रेसका लागि मात्रै चलाउनु पर्यो। त्यसो भएको हुनाले म चाहिँ के सुझाव दिन चाहन्छु यहाँबाट भने सिस्टम परिवर्तन गर्न बढी इफोर्ट लगाउँ, हिजोको सिस्टमभित्रका गल्ती खोतल्नेतिर कम इफोर्ट लगाउँ, त्यसले देश छिटो बन्छ। सायद हिजोको यो कन्भर्सेसन त्यसैको सुरुवात हो। अब सिस्टम परिवर्तन गर्नुपर्छ है भन्ने म्यासेज दिने सुरुवात हो।
इन्ट्रेस्टिङ, राम्रो लाग्यो मलाई होइन। भेरी वेल सेड मान्यज्यू होइन। Thank you so much for your time. मैले केही कुरा छुट्याएको छु हजुरलाई, केही कुरा एक्चुली आज सन्जय मलाई यो कुरा चाहिँ सेयर गर्नु मन थियो भनेर?
अब एउटा ऊर्जाको भएको हुनाले यो विकासका कुरा आयो नि, त्यसमा एउटा प्रसङ्ग चाहिँ म अलिकति जोड्न चाहन्छु।
प्लिज। अफकोर्स।
के भने यो मेरो विश्लेषण हो है, फेरि संसारमा विकास नाप्ने सबैभन्दा स्ट्रङ टुल्स, मापन गर्ने सूचाङ्क के हो जस्तो लाग्छ? मैले प्रश्न गरेँ तपाईँलाई, के हो?
संसारमा विकास नाप्नको लागि सबसे बेस्ट टुल?
डेभलप्ड कन्ट्रीमा होइन कि अन्डर डेभलप्ड कन्ट्रीमा, हाम्रो जस्तो अविकसित, अति कम विकसित मुलुकहरूमा कुन चाहिँ सूचाङ्कले विकासलाई मापन गर्नलाई त्यो स्ट्रङ टुल्स कुन चाहिँ हो?
हामी जस्तो एलडिसीहरूमा। पर क्यापिटा इन्कम।
त्यो त समग्रमा भयो, पर क्यापिटा इन्कमभित्रका कुन चाहिँ सूचाङ्क?
भित्रका कुन चाहिँ? करप्सनलाई मापन गर्दाखेरि?
मेरो एनालिसिस प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत।
हो, बिजुलीको खपत।
हेर्नुहोस् है, खपत। जुन देशमा बिजुलीको खपत प्रति व्यक्ति बढी हुन्छ त्यो देश विकसित र धनी हुन्छ।
एउटा लिमिटमा पुगेपछि त्यो स्टप हुन्छ। एउटा लिमिटसम्म त्यो ग्राफ चाहिँ एउटा पोइन्टसम्म बढ्दै जानुपर्छ। अब म इक्जाम्पल दिन्छु। नेपालको अहिलेको प्रति व्यक्ति बिजुलीको खपत 400 युनिट हो। एसिया प्रशान्त क्षेत्रमा नेपाल अफगानिस्तान पछिको सबैभन्दा गरिब मुलुक हो। भनेको अफगानिस्तान एक नम्बर, त्योभन्दा माथि नेपाल। बिजुलीको खपत पनि त्यही नै हो, सबैभन्दा कम अफगानिस्तानको छ 300को हाराहारी, नेपालको 400 हाराहारी छ। अरू सबै देशको धेरै माथि छ। र संसारका विकसित र धनी देशहरूको बिजुलीको खपत 10,000 युनिटभन्दा माथि छ, 10,000 युनिटभन्दा प्रति वर्ष प्रति व्यक्ति, Per year.
Per person per year.
सबभन्दा धेरै हुने त आइसल्यान्डको 51,000 छ। अब चाइनाकै 5500 छ।
भारतको कति रहेछ?
त्यत्रो जनसङ्ख्या हुँदा भारतको 3000 के अरे 1500-1600 छ।
1500-1600, 1.4 बिलियन होइन पपुलेसन र 1 पोइन्ट कति 3 बिलियन पपुलेसन हुने ठाउँमा 1.4मा 1500 र 1.3मा 5500।
पपुलेसन हुने ठाउँमा पनि 5500 5500। अब त्यो मैले अघि भने नि, प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत त्यस्तो देशको बढी हुन्छ जहाँ घरमा एसी चल्छन्, वासिङ मेसिन चल्छ, ओभेन हुन्छ, अनि त्यसपछि फ्रिज चल्छ 24 घन्टा, बिजुली लाइन कहिल्यै जाँदैन, अनि स्ट्रिट ल्याम्पहरू हुन्छन्, अनि यातायातका साधन बिजुलीबाट चल्छ, उद्योगहरू ठुला ठुला उद्योगहरू बिजुली खपत गरेर चल्छन्। त्यस्तो देशको के हुन्छ भने प्रति व्यक्ति बिजुलीको खपत बढी हुन्छ। अब ती सबै चिज हुनेको धनी नभएर अरू देश धनी हुन्छ? हुनै सक्दैन। अरू सबै फ्याक्टरलाई एकछिन बिर्सिनुहोस्, सब चिजलाई बिर्सिनुहोस् नेपालको हकमा, नेपालको हकमा है। किनभने नेपालको स्रोत भनेकै त्यही हो। धनी हुन सक्ने एउटा मात्रै स्रोत त्यति नै हो, जलविद्युत। र कुनै पनि देश धनी र विकसित बन्नलाई मापन गर्ने सूचाङ्क नै सबभन्दा दह्रो सूचाङ्क नै त्यही हो। भनेपछि हामीले सारा इनर्जी, सारा तागत, शिक्षा मन्त्रालयले 10% बजेट इनर्जी कन्जम्सनमा लगाउनु पर्यो, विद्यालयहरूमा एसी राखिदिनु पर्यो, लाइन नजाने बनाइदिनु पर्यो। स्वास्थ्य मन्त्रालयले 10% बजेट बिजुली खपतमा प्रयोग गरिदिनु पर्यो, हरेक हस्पिटलमा एसी राखिदिनु पर्यो, हरेक हस्पिटलमा त्यो जुन बायोमेडिकलका इक्विपमेन्टहरू छन् ती कति पनि लाइन नगइकन चल्ने हुनु पर्यो। पर्यटकलाई 5 स्टार होटेलबाट निस्किएर आफ्नो पर्यटकीय गन्तव्यसम्म पुग्दाखेरि रुटमा बिजुली भरपर्दो हुनु पर्यो, इन्टरनेट भरपर्दो हुनु पर्यो, अनि न पर्यटन आउँछन्, पर्यटक आउँछन्, अनि न पर्यटन फस्टाउँछ। कृषिमा आधुनिक उपकरणहरू हुनु पर्यो, कृषि चिस्यान केन्द्र, भण्डारण, खेत जोत्ने ड्रोन फ्यासिलिटी सबै त्यो ट्र्याक्टर सब इलेक्ट्रिसिटीबाट चल्ने हुनु पर्यो। हरेक क्षेत्रलाई नभई नहुने भरपर्दो बिजुली र भरपर्दो इन्टरनेट हामीले नपुर्याएसम्म अझ तपाईँको करप्सन हटाउनलाई पनि त्यो नभई हुँदैन। अहिले त डिजिटलाइजेसन बिना त करप्सन रोक्न सकिँदैन 21औँ शताब्दीमा,
मान्छे भेट्नु हुँदैन भन्छु म चाहिँ, मान्छेले मान्छे भेट्नु भएन, डिजिटली हुनु पर्यो।
हुँदैन। त्यो भनेको त्यसका लागि भरपर्दो बिजुली र भरपर्दो इन्टरनेट हुनु पर्यो, डिजिटल्ली साक्षर जनता हुनु पर्यो, तिनवटा चिज त हुनु पर्यो नि मिनिमम। जो तिनवटा चिजै छैन भने म डिजिटल बनाउँछु भनेर कहाँबाट बन्छ र? एउटा फर्म भर्न पर्यो भने डिजिटल्ली साक्षर नागरिक छैन भने उसले अर्कोलाई दिनु पर्यो। सबै इलेक्ट्रोनिक पेमेन्ट गर्दाखेरि एउटा गाउँमा बसेको वृद्धले ए बाबु भनेर अरूलाई बोलाएर ल मेरो बिजुलीको पैसा तिर्देऊ न बाबु भनेर मोबाइल त दिनु पर्यो उसलाई। उसले के के तिर्दिन्छ, के के तिर्दिन्छ, करप्सन बढ्न सक्दैन। त्यसो भएको हुनाले मैले के भन्न खोजेको भने सारा देशको तागत ऊर्जा खपतमा लगाउनुपर्छ। अब देश बनाउने हो भने निर्माण क्षेत्रमा नि जहाँ निर्माण भइरहेछ त्यहाँ बिजुली पुर्याइदिनुपर्छ, खपत बढ्छ, छिटो विकास हुन्छ। डिजेलबाट चलेको जेनेरेटरबाट विकास गर्दा ढिलो हुन्छ। अब यो मैले एउटा कुरो भने, अर्को कुरो म के भन्छु भने अन्तिममा युवा जनशक्ति र युवा जलशक्ति, म जलशक्तिलाई नै युवा भनिरहेको छु, किन भन्ने लाग्ला, त्यो मेरो आफ्नो परिभाषा हो। हिमालबाट हिउँ पग्लँदै गर्दा र पहाडबाट मूल फुट्दै गर्दा त्यो बाल्यकालको ऊर्जा हो।
जब त्यो पहाडबाट छङ छङ झर्दै गर्छ, मधेस छिर्नुभन्दा अगाडि त्यो युवा अवस्थाको जलशक्ति हो। त्यहाँभित्र धेरै ऊर्जा छ। त्यो मधेसबाट समुद्रमा पुगेर विलय भएपछि त्यो वृद्धकाल, वृद्धावस्थामा पुग्यो। त्यो बाल्यकाल र वृद्धावस्थाको केही मिनिङ हुँदैन। युवा अवस्थामा मात्रै ऊर्जा हुन्छ, देश बनाउने ऊर्जा पनि हुन्छ। र हाम्रो युवा जनशक्ति र हाम्रो युवा जलशक्ति निर्यात भइरहेछ अहिले। हामी हाम्रै देशमा उपयोग गर्न जबसम्म सक्दैनौँ तबसम्म हामीले अर्को पुस्तालाई विकसित नेपाल हस्तान्तरण गर्न सक्दैनौँ। यद्यपि हाम्रो युवा जनशक्ति विदेशमा गएर गत वर्ष 17 खर्ब रेमिटेन्स आयो, यो वर्ष त 21 खर्बभन्दा बढी रेमिटेन्स आउँदैछ। त्यसैले धानिया छ, रेमिटेन्सले धानिया छ।
हामीले सक्दैनौँ, रेमिटेन्सले मात्र धानेर एक समयसम्म मात्र हो।
मैले त्यही भन्न खोजेँ, त्यो रेमिटेन्सले धानिएको अर्थतन्त्रलाई आफ्नै उत्पादनले धान्ने बनाउनका लागि ऊर्जामा विशेष ध्यान दिनुपर्छ। ऊर्जा क्षेत्रबाट मात्रै त्यो सम्भव छ, अरूबाट नेपालमा सम्भव छैन।
फेरि बसौँला, फेरि बसौँला मान्यज्यू। Thank you so much for your time होइन, thank you so much for your time होइन। र यो एकजना पूर्व मान्यज्यूले मलाई के भन्नुभएको थियो भने म अन्त्यमा यो सेयर गर्न चाहन्छु। पूर्व होइन, उहाँ अहिले मान्यज्यू हुनुहुन्न होइन। उहाँले के सेयर गर्नुभएको थियो भने म एक्जिक्युटिभ पोजिसनमा छैन भन्नुभएको थियो कि उहाँले होइन। म एक्जिक्युटिभ पोजिसनमा छैन अहिले, त्यसको मतलब यस्तो होइन कि सञ्जय कि म देशको लागि चाहिँ गर्दिनँ भनेर कि होइन, म जीवनभर मरिन्जेल देशको लागि गर्छु भनेर उहाँले भन्नुभएको थियो होइन। I believe हजुरले पनि त्यही नै गर्नुहुन्छ होला।
मैले चारवटा उपलब्धि, मेरो जीवनका चारवटा उपलब्धि भनेको 2-3 हजार इन्जिनियर उत्पादन गर्ने अवसर पाएँ, 15 किलोमिटर जति सुरुङ खन्ने नेतृत्वदायी भूमिका निर्वाह गर्न पाएँ होइन। अर्को एउटा अब विशेष गरी पार्टीभित्रै रहेर अहिले नयाँ पार्टीमा आएपछि ऊर्जा नीति संवाद, देशैभरि ऊर्जा नीति कस्तो हुनुपर्छ भनेर 2 दर्जन जति ऊर्जा नीति संवाद कार्यक्रम गरेर ऊर्जा नीति बनाउने एउटा अवसर पाएँ। र समाजसेवामा अब मैले विशेष गरी 62-63को आन्दोलनपछि 601 जना संविधान सभाका सदस्यहरूलाई 21औँ शताब्दीको खालि त्यति बेला नयाँ नेपाल निर्माण गर्ने अनि त्यसपछि सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्ने खुब भाषण हुन्थ्यो। मैले चाहिँ गएर प्रचण्ड, गिरिजाप्रसाद कोइराला, माधव नेपाल सबलाई भेटेर, शीर्ष नेताहरू सबैलाई भेटेर तपाईँहरूका 601 जना संविधान सभाका सदस्यलाई मेरो क्याम्पस पठाइदिनुहोस्। जबसम्म इन्टरनेट र इमेल चलाउन दक्ष हुँदैनन्, गुगल सर्च गरेर के भइरहेछ संसारमा भनेर त्यो हेर्न सक्ने क्षमता विकास हुँदैन, तबसम्म तपाईँहरूले नयाँ नेपाल नि बनाउन सक्नुहुन्न, सिङ्गापुर पनि बनाउन सक्नुहुन्न, स्विजरल्यान्ड नि बनाउन सक्नुहुन्न भनेर मैले भनेपछि उहाँहरूले सांसदहरूलाई मेरो कलेजमा 14 दिनको निःशुल्क इन्टरनेट इमेल तालिम कार्यक्रम भनेर मैले राखेका थिएँ, त्यो पठाउनु भएको थियो। त्यति बेला 601 जना मध्ये जम्मा 51 जनाले सिक्नुभयो, त्यसमा नि 37 जनाले पुरा टाइम सिक्नुभयो। अरू पहिलो दिन घुइँचो थियो, दोस्रो दिनदेखि आउनु भएन, किनभने किबोर्ड चलाउन नसक्ने धेरै सांसदहरू हुनुहुन्थ्यो। सायद त्यति बेला सबै किबोर्ड चलाउन सक्ने 80% सांसद भएको भए र त्यो ट्रेनिङ राम्रोसँग लिएको भए आज देश चाहिँ एसिया प्रशान्तको सबैभन्दा गरिब मुलुक हुन्थेन। ल, धन्यवाद।
Thank you. धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।